हामीले सुनिरहेका छौँ नि, अचानक हार्ट एट्याक भयो रे।
हो, एकदमै।
होइन, हिजो हिँड्दै गरेको थियो, तपाईँले उठाउनु भयो नि कुरो, हिजो हिँड्दै गरेको थियो, आज अचानक ढलेछ नि। यस्तो खालको भइरहेको छ। यस्तो खालको हुनुमा सबै हाम्रो हातमा त छैन होइन, तर केही चाहिँ हाम्रो हातमा पनि छ है। हामीले जीवनलाई अस्तव्यस्त तरिकाले बाँचेको हो कि मैले कति गर्नुपर्छ, कति दौडधुप गर्नुपर्छ, कति सन्तुलित आहार लिनुपर्छ, आफ्नो लागि मनस्थिति कस्तो बनाउनुपर्छ, त्यतातिर नगइकन हामी बाहिरको प्रतिस्पर्धामा धेरै दौडिएको, कहीँ पुग्नु छ, बाहिरको एकदम धेरै कुरा हासिल गर्नु छ, त्यसरी अन्धधुन्द दौडेको पनि हो कि व्यक्तिहरू अन्धधुन्द दौडियो, उसले आफूलाई रोग लागेको पनि पत्तै पाएको छैन। व्यस्तताको कुरामा एकछिन गएर जचाउने समय पनि मसँग छैन भन्न भ्याउँछ मान्छेले, होइन? आफूतिर फर्किँदै फर्किँदैन, बाहिर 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 बाहिरतिर मात्रै दौडिरहन्छ। यसरी दौडिँदाखेरि म कति बिरामी भएँ, मेरो मन कति रोगी हुँदैछ, म कति असन्तुलित बनिरहेको छु, भित्रबाट भित्रबाट म कति बेचैन भइरहेको छु, कति तनाव मलाई छ, त्यतातिर बिर्सिन्छ। त्यो यति बेहोसीमा दौडिन्छ कि अनि फ्याट्ट ढल्छ पनि। यो पनि हो, हामीले गरेका सबै कर्मको परिणाम आउँछ, हामीले भोग्नै पर्छ होइन। शारीरिक रूपमा गरेका कर्मको पनि प्रतिक्रिया आउँछ, परिणाम आउँछ, मानसिक रूपमा गरेका कर्मको पनि परिणाम आउँछ, भावनात्मक रूपमा गरेका कर्मको परिणाम पनि आउँछ। अब हामीलाई यति कुरा चाहिँ याद हुनुपर्छ कि यति चाहिँ हामी सचेत हुनुपर्छ कि मैले के कर्म गर्दैछु, यो कर्मको परिणाम आउँछ है, कर्मको परिणाम आयो भने मैले भोग्नु पर्छ होइन। धेरैजसो व्यक्तिहरू के गर्नुहुन्छ त भन्दा मैले आज के कर्म गरेको छु होसै छैन, अन्धधुन्ध तरिकाले कर्म गरिदिने, मैले के गर्दैछु यादै छैन, मैले नराम्रो पो गरिरहेको छु कि राम्रो गरेको छु कि नराम्रो गरेको छु कि, बेहोसीमा कर्म भइरहेका छन् कि पत्तै छैन, होसै छैन, आफ्नै होस छैन। व्यक्ति बाहिर यतितिर यति दौडेको छ कि आफ्नै होस छैन, के गरेको छु भन्ने पनि यादै छैन। अनि कर्मको फल आउँदाखेरि के भन्नुहुन्छ त भन्दा मैले त यस्तो दुःख आउने कर्मै गरेकी थिइनँ, मलाई चाहिँ यत्रो दुःख आइपर्यो। हामीले गरेकै कर्मको परिणाम हो, अरू कसैले हामीलाई दुःख दिएको होइन। बाहिर सांसारिक प्रेमभित्रको अकारण दिव्य प्रेम जसले पनि गर्न सक्छ, तर उसलाई पनि चाहिएकै छ, ऊ पनि अधुरै फिल गरेको छ, अर्कोलाई पनि मलाई माग्नु नै छ, भिखारी के भिखारीपन छ, तिमीसँग मलाई केही चाहिएको छ त्यस कारणले जोडिएको, पुगेको छैन, पुगेको छैन, पुगेको छैन, जे पनि पुगेकै छैन, मलाई नै चाहिएको छ, मलाई नै चाहिएको छ भने त दुईटा भिखारी बसे नि दुईतिर, दुईटा भिखारी दुईतिर बसे भने उसले पनि मलाई चाहिएको छ, उसले पनि मलाई चाहिएको छ,
कसले कसलाई दिने त?
कसले कसलाई दिने? उसलाई पनि चाहिएको छ, उसले दिन सक्दैन, ऊ भरिएकै छैन, उसलाई पनि चाहिएको छ, उसले दिन सक्दैन, ऊ पनि भरिएकै छैन। त्यहाँ त लेनदेनको व्यवहार हुन्छ, देऊ मलाई देऊ, मलाई प्रेम गर भनेको त देऊ भने हो नि त।
हो, एकदमै सुन्दर लाग्ने शब्दहरूमध्ये सादगी पनि एकदमै सुन्दर शब्द, साधना त्यस्तै होइन। समर्पणको त के कुरा गर्नु, यहाँ समर्पण नगरिकन चल्ने चिजहरू के के छ? अनि समर्पण गर्दै गर्दै जाँदा सादगीको कुरा आउँछ। के सादगी नअपनाउनेले समर्पण गर्न सक्दैनन्? साधनामा नलागेकाले जीवन जिउन सक्दैनन्? भन्नुहोला, सादगी अपनाउँदै फकीर भएर हिँडेकाहरू पनि जीवनमा खुसी छन्। अनि खुसीको दायराभित्र आफूलाई बन्धक बनाएर साँच्चीकै उच्च स्थानमा रहने व्यक्तिहरू भित्रभित्रै दुखी छन्। दुःख र सुखको यो खाडल, दुःख र सुख बीचको यो एउटा पर्खाल केले भत्काउँछ होला? भत्काउने प्रयास गर्ने कि त्यो पर्खाललाई अझै मजबुत बनाउँदै जाने ताकि यो पर्खालबाट पारी नदेखियोस्, बन्धकमा राख्ने कि समर्पणतिर जाने त? अनि सुन्दर देखिने एउटा चाहनामा सादगीलाई साँच्चीकै बहिष्कार गर्नुपर्ने हो र? साधारण लाग्ने चिजहरू, सामान्य लाग्ने चिजहरू कति सुन्दर छन्, एकचोटि सोचौँ न। त्यो जुनीली रातमा तपाईँ छत माथि बसेर होस्, तपाईँ तपाईँको कोठाको झ्यालमा उभिएर होस् अथवा अगाडि आँगनमा आएर होस्, त्यो चन्द्रमालाई एकचोटि हेरेर शान्त भएर उभिनु भयो भने त्योभन्दा सुन्दर स्थिति तपाईँको मनमा कहिले आउन सक्छ? कलकल बग्ने त्यो खोला गएर एकचोटि खुट्टा डुबाउन, ओहो कस्तो सुन्दर कुरा। अनि सबैभन्दा प्रिय लाग्ने नजिकको साथीको सामिप्यता मिलोस् न, त्यो भन्दा बहुमूल्य चिज के होला र? साधारण छैन र, सादगी छैन र त्यसमा? हामी प्रयास चाहिँ साँच्चीकै आफूले आफूलाई अब्बल बनाउन लाग्छौँ, हर कोहीले वाउ भन्ने बन्नमा लाग्छौँ। त्यो वाउ बन्नु आवश्यक छ कि मैले आफूले आफूलाई वाउ भन्नु आवश्यक छ? अनि म सिकाउने प्रयासमा लाग्छु। फेरि जे मैले सिकेँ मलाई सबलाई सिकाउनु छ, बुझाउनु छ, किनभने म त जान्ने हो नि त। जान्ने प्रयास चाहिँ मैले अरूलाई सिकाउनबाट भन्दा पनि मैले आफैले सिक्नुपर्छ होला सायद। आज कुरा गर्न मन लागेको छ मलाई साधनाको, सादगीको, समर्पणको, त्यो आफूबाट सुरु हुने कुरा। कसैले जबरजस्ती गरेर हुन्छ र? हुँदैन, केही त चल्दैन। जबरजस्ती दिनलाई रात कसले बनाउन सक्छ र? जबरजस्ती त्यो पानी कसले रोक्न सक्छ र? होइन, जबरजस्तीको कुरा नगरौँ, मनैदेखि गर्न सकिने अनि एकचोटि पाएको यो जिन्दगी, यो जिन्दगीलाई साँच्चीकै उत्सव जसरी मनाउनलाई हामीले के के अपनाउनुपर्छ आज हामी कुरा गर्छौँ। भन्नुहोला खुसीको पनि दायरा हुन्छ र? हुँदैन, तर खुसी बनाउने प्रयास चाहिँ पक्कै गर्न सकिन्छ। अघि भने नि, फिरन्तेको जीवन सादगीमा छ कि समर्पणमा छ कि साधनामा छ? साधना भन्ने बित्तिकै दुई चारवटा चिज सम्झिनु भयो होला, त्यति भन्दा बाहिर पनि छ साधना। आज कुरा गरौँ है त। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि हामी उपस्थित छौँ एउटा मिठो कुराकानी लिएर, छलफल लिएर, अझ भन्नुपर्दा मनभित्रको त्यो कथा लिएर जुन हर कोहीले सुन्नुपर्छ अनि सुनिराखेका छैनौँ, सुनाउने समय छैन, सुन्ने व्यक्ति छैन। चिन्ता नगर्नुहोस्, रियल स्टोरी टाइममा छौँ, कथा सुन्छौँ पनि हामी, सुनाउँछौँ पनि हामी। आज हामीसँग विशेष व्यक्ति हुनुहुन्छ विशेष कथा सुनाउनलाई, जीवनको कथा, मनको कथा, कतै कतै मायाको, रिसको, आवेगको, समर्पणको, साधनाको, सम्पूर्ण चिजको कथा आज हामी सुन्दैछौँ। हामीसँग हुनुहुन्छ सुप्रियामा, जसलाई मैले आनन्द फाउन्डेसनकी संस्थापक गुरु पनि भन्न चाहेँ, पूर्व ब्याङ्कर पनि भन्न चाहेँ, अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज एउटा आमा स्वरूप हामीसँग हुनुहुन्छ जसले आफ्नो सन्तानलाई के के सिकाउनुहुन्छ र सुनाउनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हरिओम।
हरिओम, स्वागत छ हजुरलाई प्रस्तुतिमा।
धन्यवाद, दोस्रोचोटि फेरि बोलाउनु।
यो चाहिँ मैले हजुरकै मुखबाट सुन्न चाहेको थिएँ। हामीले पहिला पनि भेट गरिसकेका छौँ होइन, कति कुरा पनि हजुरबाट सुनिसकेका, सिकिसकेका छौँ। त्यो सिक्ने क्रम जारी राख्नका लागि आज फेरि हजुरले यसरी समय मिलाएर आइदिनु भयो।
खुसी लागेको छ तपाईँहरूकोमा फेरि आएर बोल्न पाउँदा।
हजुर,
बारम्बार हामी जस्तोलाई मौका दिइरहनु भएको छ, राम्रो गरिराख्नु भएको छ कार्यक्रम।
हस्, धेरै धेरै धन्यवाद। आजको यो पल समय भेटको लागि चाहिँ रियल स्टोरी टाइमको तर्फबाट फेरि पनि हजुरलाई welcome to the show. एकदमै सुन्दर, शालीन अनि एकदमै शान्त मुद्रामा हजुर सधैँ है, जहाँ जहिले जुनैसुकै रूपमा देख्दा पनि हजुर सधैँ हजुरको एउटै यथास्थिति होइन। तर यति रहिरहनलाई चाहिँ आफूले जीवनमा गरिराखेको कर्मबाट अवकाश प्राप्त गर्नै पर्छ हो, के गर्नुपर्छ?
त्यसो पनि होइन, अवकाश प्राप्त भएर मात्रै अब खुसी हुन्छु, त्यसपछि चाहेका सबै कुरा गर्छु भन्ने त होइन। कर्म क्षेत्रमा रहँदै पनि गर्न सकिन्छ, समयलाई व्यवस्थापन गर्नुपर्छ। पाउने त सबैले त्यही 24 घन्टै हो होइन। अमेरिकाको युएसको प्रेसिडेन्टले पाउने पनि त्यही 24 घन्टा हो, एउटा गृहिणीले पाउने पनि त्यही 24 घन्टा हो, एउटा कर्मचारीले पाएको पनि त्यही 24 घन्टा हो। त्यो 24 घन्टालाई कुन कुन समय के के का लागि दिने भनेर छुट्याएर व्यवस्थित तरिकाले गर्न सक्यौँ, जीवनलाई अलिकति व्यवस्थित तरिकाले लग्यौँ भने अब सबै कुरा प्राप्त हुन्छ। कर्म जीवनमा पनि रिटायर भइराख्नु पर्दैन।
ओके, समय व्यवस्थापनको कुरा गर्दै गर्दा धेरै सुनिने कुरा चाहिँ कस्तो व्यस्त छु म, कहाँ समय छ त मसँग, बिहानदेखि बेलुकासम्म मलाई फुर्सद हुँदैन, कहाँ फोन गर्न पाउनु, मेसेजको रिप्लाई गर्न पाउनु, कहाँ फिल्म हेर्न जान भ्याउनु मैले, कहाँ बच्चाको स्कुलमा जान पाउनु, यी सबै कुरा। अझ बढी भन्न मन लागेको कुरा, आफूले आफूलाई समय दिने त मसँग समय नै छैन नि, कसरी व्यवस्थापन गर्ने त?
हो त, धेरै जसो अहिले हेर्दाखेरि धेरै मान्छे व्यस्त देखिनुहुन्छ होइन, हामी देखिरहेका छौँ।
मैले यताउति हेर्छु, आफ्ना नातागोताहरूलाई पनि हेर्छु, साथीभाइहरूलाई हेर्छु, सबैजना व्यस्त हुनुहुन्छ। एकछिन ध्यान गरौँ न, एकछिन कार्यक्रममा जम्मा हौँ है भन्यो भने धेरैलाई फुर्सद छैन, होइन? व्यस्त, सबैजना व्यस्त देखिनुहुन्छ। व्यस्त नराम्रो पनि होइन, कस्तो हो व्यस्त त्यसलाई अलिकति चर्चा गरौँ, होइन? व्यस्त दुई प्रकारको हुन्छ, होइन? बाहिरको व्यस्तता दुई प्रकारको हुन्छ। एउटा व्यस्तताले कहाँ पुर्याउँछ त्यो पनि म चर्चा गर्छु। यो व्यस्त भएर मान्छेले खोजेको चाहिँ के हो त्यो पनि, होइन? यो व्यस्त भएर चाहेको चाहिँ के हो, के हुन खोजेको हो त्यो पनि छ नि, कहाँ पुग्न खोजेको हो। दुई प्रकारका व्यस्त मान्छे मैले देख्छु, होइन? एक प्रकारको व्यस्त मानिस यस्तो छ जसले चाहिँ आफ्नो समयलाई एकदमै सही तरिकाले व्यवस्थित बनाएको छ, योजनाबद्ध तरिकाले व्यस्त छ, जीवनको उद्देश्य राखेको छ। यो एक वर्ष, यो 2 वर्ष, यो 5 वर्षमा मैले के गर्ने हो उसलाई थाहा छ। म के गरेर कहाँसम्म पुग्ने, बाहिर सफलतामा कहाँसम्म पुग्ने उसलाई राम्रोसँग थाहा छ। सन्तुलित व्यस्त भनौँ न, खाने समय उसले छुट्याएको छ, सुत्ने समय उसले छुट्याएको छ, राम्रो सात्विक र सन्तुलित आहार पनि ऊ लिन्छ, आफ्ना लागि पनि समय छुट्याएको छ, होइन? त्यसरी सन्तुलन तरिकाको व्यस्तता एउटा छ, त्यसलाई मैले व्यस्त सन्तुलित खालको व्यस्त भन्छु। अब यस्तो खालको व्यस्त भएको मानिस ऊ पुग्ने भनेको उसको गन्तव्य भनेको बाहिरको संसारमा चाहिँ सफल र समृद्धिसम्म पुग्न सक्छ। व्यवस्थित सन्तुलित व्यस्तताले त्यो सफलतासम्म पुग्न सक्छ, समृद्ध पनि हुन सक्छ। अब अर्को खालको व्यस्त पनि देखिन्छ है। अर्को खालको व्यस्त भनेको असन्तुलन व्यस्तता, होइन?
जस्तै
जस्तै ऊ के खाए पनि टुङ्गो छैन, कतिखेर खाने पनि टुङ्गो छैन, के खाने पनि टुङ्गो छैन, सुत्नेको पनि समय छैन, खानेको समय छैन, दौडेको छ, कहाँ पुग्नु छ, के हासिल गर्न खोजेको त्यो पनि थाहा छैन। अस्तव्यस्त के, यसलाई म भन्छु अस्तव्यस्त, व्यस्त होइन कि अस्तव्यस्त, असन्तुलन जीवन, होइन? जीवनको उद्देश्य पनि बनाएको छैन, उद्देश्य अनुसार अगाडि बढ्नुपर्छ र यस्ता मानिसले आफ्नो लागि अलिकति पनि समय निकाल्न सक्दैनन्। जसले आफ्नो लागि कम्तीमा पनि 1 घन्टा समय छुट्याउन सक्दैन भनेको त्यो व्यक्ति अस्तव्यस्त छ भनेर बुझ्नुपर्छ। यसरी अस्तव्यस्त भएर दौडिने, खानेको पनि समय छैन, सुत्नेको पनि समय छैन, कहाँ पुग्ने हो त्यसको पनि टुङ्गो छैन, प्रतिस्पर्धाको पछाडि दौडिरहेको छ, होइन? मेरा पाइला कता चालिँदैछ त्यो पनि उसलाई पत्तै छैन, बेहोसी तरिकाले दौडिन्छ भने चाहिँ यो व्यक्ति व्यस्त होइन है, यो अस्तव्यस्त हो। मैले देखेका धेरै जसो व्यक्ति अस्तव्यस्त छन्, होइन? धेरै मानिसहरू अस्तव्यस्त नै छन्, असन्तुलन तरिकाको व्यस्तता। अब यो व्यक्ति कहाँ पुग्छ त? यो व्यक्ति पुग्ने भनेको रोग, यसले भेटाउने भनेको रोग, दुःख। अघिको सन्तुलन तरिकाको व्यस्तता जुन थियो नि, सबैलाई म्यानेज गरेर, होइन, सन्तुलन तरिकाले खानेको समय छुट्याएको छ, उसले आफ्ना लागि समय छुट्याएको छ, त्यसपछि गएर सुत्ने समय छुट्याएको छ, परिवारलाई कति दिने, कर्मक्षेत्रमा कति समय लगाउने, सबै एकदमै होसपूर्वक छ। मैले के गर्दैछु थाहा छ, योजना बनाएको छ, उद्देश्य छ। यसरी व्यस्त भएको व्यक्ति सन्तुलित व्यस्त, यो व्यक्तिलाई म मात्रै व्यस्तता भन्छु। यस्तो खालको व्यस्त व्यक्ति चाहिँ सफल र समृद्धतिर जान्छ। अर्को चाहिँ अस्तव्यस्तमा जान्छ, त्यो रोगी र दुःख पाउँछ।
त्यो त क्लियर भइहाल्यो होइन। अब एउटा कुरा जोड्न मन लाग्यो, अस्तव्यस्त र एकदमै सन्तुलित व्यस्त हुनुको फरक होइन। अब मान्छेलाई सबैभन्दा प्यारो स्वतन्त्रता,
सबैभन्दा प्यारो स्वतन्त्रता,
सबैभन्दा गाह्रो बाँधिनु कुनै पनि रूपमा होइन। अस्तव्यस्त व्यक्तिले आफ्नो स्वतन्त्रताको भरपुर मजा लिइराखेको होला। सन्तुलित जीवन जिइराखेको व्यक्ति आफूले आफूलाई म कति बन्धनमा बाँधिएको छु भन्ने सोचिराखेको होला होइन, हुनसक्छ।
त्यो मेरो बुझाइमा चाहिँ स्वतन्त्रको नाममा अस्तव्यस्त हुनु त्यो पनि ठिक भएन, होइन? त्यसलाई स्वतन्त्रता नभनौँ, होइन? त्यो त अस्तव्यस्तता नै हो। अब सन्तुलित तरिकाले यसलाई बाँधिदिएको भन्न पनि मिल्दैन, होइन? यसलाई समयको व्यवस्थापन गरेर सन्तुलित तरिकाको व्यस्तता। अब यो सन्तुलित तरिकाको व्यस्त भयौँ भने हामी केही न केही कुरा हासिल गर्छौँ, किनकि हामी कर्म नगरिकन एकछिन पनि रहन सक्दैनौँ। हामी मानव जाति, कर्म हाम्रो अनिवार्य हो। हातखुट्टा नचलाइकन त हामीलाई मुखमा खानेकुरा लैजान पनि त केही त केही गर्नै पर्यो। व्यस्त हुनु नराम्रो होइन, व्यस्तता ठिक हो। व्यस्तताले त केही गर्छौँ, केही पौरख हुन्छ, अनि त केही हासिल हुन्छ, केही प्राप्त गर्छौँ। सन्तुलित तरिकाको व्यस्त व्यक्तिले सफलता र समृद्धि दुवै प्राप्त गर्छ। अब यसले समयलाई व्यवस्थापनलाई म त बाँधिएँ, समयभित्र बाँधिएको छु, मैले त जतिखेर पाएँ त्यतिखेर जे मन लाग्यो त्यही पाउनुपर्छ हो। योजनाबद्ध तरिकाले गरेको व्यक्तिले आफूलाई स्वतन्त्रता पनि फिल गर्छ र त्यो समयलाई व्यवस्थापन गर्दै उसले सन्तुलित तरिकाको व्यस्तता राख्छ। अब यो सन्तुलित तरिकाको व्यस्त भएको व्यक्तिले एउटै कुरा जोड्यो भने के प्राप्त गर्छ हेर्नुहोस् है। त्यो व्यक्तिले आफ्नो लागि समय छुट्यायो 1 घन्टाको, होइन? 1 घन्टाको समय 24 घन्टामा 1 घन्टा आफ्नो लागि छुट्याउनु पर्छ, त्यति समय मिलाउनु पर्छ। 1 घन्टा आफ्नो लागि छुट्याएको छ, त्यसले व्यायाम गर्छ, प्राणायाम गर्छ, एकदम नितान्त आफ्नो लागि है, यहाँ परिवारको लागि भनिनँ मैले, नितान्त आफ्नै लागि, सोको लागि उसले आफ्नो लागि व्यायाम गर्छ, प्राणायाम गर्छ, ध्यान गर्छ, अध्ययन गर्छ, केही जीवनका कुरा सिक्छ भने यो व्यक्ति पुग्ने भनेको चाहिँ फेरि गहन शान्ति र आनन्दतिर पनि हो। बाहिरबाट सफल र समृद्ध पनि बन्छ, होइन? यो व्यस्त भएकै व्यक्ति है, मैले अरूलाई कुरा गरेको छैन। एकदम कर्म छोडेर चुपचाप लागेर बसिराख्नु पनि पर्दैन। व्यस्त भएको व्यक्ति सन्तुलित तरिकाको व्यस्तता उसले लिएको छ, सबै कुरा मिलाउँदै आफ्ना लागि पनि समय छुट्याउँछ, योग अभ्यास, प्राणायाम, ध्यान गर्छ भने अब बाहिरबाट सफल र समृद्ध पनि बन्छ, भित्रबाट गहन शान्ति र आनन्दमा पनि हुन्छ। यो व्यक्तिको जीवन अब गजबको हुन्छ। उसले कर्म पनि गरिरहेको छ, बाहिर उसले आफ्नो प्राप्त गर्नुपर्ने बाहिरबाट प्राप्त गर्ने पनि सबै प्राप्त गर्छ, भित्रबाट प्राप्त गर्ने पनि सबै प्राप्त गर्छ। यो व्यक्ति सफल व्यक्ति हो। सफल मात्रै होइन, सुफल पनि नाम दिन्छु म यसलाई, सुफल व्यक्ति हो। अर्को व्यक्ति चाहिँ के भयो त भन्दा अस्तव्यस्त भयो, जुन स्वतन्त्रताको नाममा भन्छ नि, स्वतन्त्रताको नाममा मैले त जे मन लाग्यो त्यही गर्न पाउनुपर्छ, कहाँ म केमा बाँधिनु छ र मलाई भन्ने व्यक्ति चाहिँ न आफ्नो लागि समय छुट्याउँछ, ऊ केमा अल्झिन्छ अल्झिन्छ, अस्तव्यस्त हुन्छ। त्यसले प्राप्त गर्ने भनेको चाहिँ न बाहिरको केही पनि पाउँदैन, भित्रको पनि केही पनि पाउँदैन, त्यो अल्मलिन्छ, होइन? त्यो बाहिर गएर बिस्तारै त्यो रोगी हुन्छ, दुःखतिर जान्छ। अहिले हेर्नुहोस् न, धेरै व्यक्ति कति रोगी छन् नि, होइन? छोटो समयमै एकदम रोगी छन् के, सुगर, प्रेसर, अरू प्रकारका रोगहरू, हाइपरटेन्सन, यस्ता रोगहरू कति देख्नुहुन्छ नि, ओबिसिटी कति देख्नुहुन्छ नि। त्यो के भइदियो त भन्दा अस्तव्यस्त मानिसले योजना नै नबनाइकन जता पाए त्यतै दौडियो कि मलाई पुग्नुपर्छ भन्ने छ, पाउनुपर्छ भन्ने छ, पाउन त सबैलाई पाउनुपर्छ भन्ने छ, पाउनुपर्छ भन्ने सोचमा ऊ अन्धधुन्द दौडिदिन्छ कि कम्पिटिसन मान्छ उसले, ऊ त पुगिसक्यो नि, उसले त प्राप्त गर्यो नि, मैले त पाइनँ भन्ने लाग्छ, अनि दौडिन्छ, अन्धधुन्द दौडिन्छ, अस्तव्यस्त हुन्छ। यो एकैछिन मलाई फोन गर्ने समय छैन, कहाँ म त्यस्तो सन्तुलित सात्विक आहार बनाएर खान सक्छु र मलाई त समय नै छैन, कहाँ म त्यसरी एकछिन आफ्ना लागि व्यायामको लागि समय निकाल्न सक्छु र मलाई त समय नै छैन भन्ने व्यक्ति चाहिँ अस्तव्यस्त व्यक्ति हो।
कस्तो राम्रो कुरा आज क्लियर भयो। हामी साँच्चीकै फ्री भइरहेछौँ कि एउटा बाउन्ड्रीमा बाँधिराखेका छौँ, जीवनलाई हामी सुन्दर बनाउने त्यो ठुलो रेसमा लागि पर्दा आफैले आफैलाई गुमाइराखेका छौँ कि पाउने प्रयासमा अझै लागि परेका छौँ? यो कुरा चाहिँ हामीले आजबाट क्लियर हुनुपर्छ। सुप्रिया माले भन्नुभएको जस्तो अस्तव्यस्त हुने प्रयासमा पो छौँ कि हामीले नबुझेको हो कि, आजबाट सोचौँ है। रियल स्टोरी टाइममा छौँ हामी। हामीलाई सुनेर हेरेर अन्तिमसम्म साथ दिनुहोला। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब मालाई एउटा प्रश्न सोध्न मन लाग्यो। सादगीको कुरा हामीले थोरै थोरै गरेका थियौँ अघि होइन, अनि अहिलेको कुरामा भागदौडमा मान्छे कहाँ पुग्न खोजेको भन्ने थाहा छैन भन्ने कुरा भयो नि। दौडा दौडमा जहाँ नै पुगे पनि, जति नै अगाडि पुगे पनि एउटा गन्तव्य चाहिँ निश्चित छ, मृत्यु होइन। त्यो गन्तव्यसम्म हामी कुन तरिकाले पुग्ने प्रयास गर्दैछौँ भन्ने मात्रै कुरा हो। अब देख्छौँ हामी समाजमा हजुरले भन्नुभएको जस्तो जीवनलाई एकदमै सन्तुलित बनाएर शान्तसँग, सुखसँग, समृद्धसँग, आफूले आफूलाई पनि मानेर कसैलाई हानि नगरिकन जीवन बिताउने एउटा जमात पनि छ। हजुरले भन्नुभएको जस्तो अस्तव्यस्त जीवन बिताउने ठुलो जमात छ होइन,
सन्तुलित खालको जीवन जिउने व्यक्ति पनि
छन्। अब जब मृत्युको कुरा आउँछ हामी देख्छौँ एकदमै जल्दो बल्दो मान्छे, अघिसम्म एक घन्टा अगाडिसम्म सँगै बसेर चिया खाएको मान्छे एक घन्टापछि फोन आउँछ, ओके उहाँ त हुनुहुन्न, बित्नुभयो भन्ने पनि एउटा। अर्को चाहिँ वर्षौँदेखि कुनै न कुनै रोगले, कुनै न कुनै समस्याले एकदमै ग्रसित भएर ओछ्यानमा थला परेर वर्षौँ वर्ष हुँदा पनि सास जाँदैन। मृत्युले पनि किन यस्तो विभेद गर्छ, के कारणले गर्छ?
अब यसरी बुझौँ होइन, मृत्यु त सबैको आउँछ, त्यसलाई कसैले टार्न सक्दैन होइन। जन्म भनेपछि मृत्यु छ, निश्चित छ, एक दिन न एक दिन सबैजना जाने नै हो। तर यो भौतिक शरीर, यो मन, यो प्यारो मन, यो प्यारो भौतिक शरीर, यो बुद्धि, यो विवेक, यी सबैलाई प्रयोग गरेर धकली धकली जीवन नचलाइकन अलिकति स्मुथ होइन, सहज तरिकाले अगाडि कसरी बढ्न सकिन्छ त्यतातिर हामीले कोसिस गर्ने हो होइन, त्यतातिर हामीले सक्दो कोसिस गर्ने हो। सबै कुरा हाम्रो हातमा हुन्छ भन्ने पनि होइन, सबै कुरा त हाम्रो हातमा हुँदैन। अब अलिकति स्वस्थ रहेर जीवनलाई एकदमै धकली धकली भन्छ नि, जबरजस्ती बिग्रेको गाडीलाई धकल्नु पर्यो भने त्यसै गरी हाम्रो यो भौतिक शरीर, गाडी रूपी भौतिक शरीरलाई धकली धकली चलाउनु पर्यो भने त गाह्रो छ। त्यस कारणले पनि अस्तव्यस्त जीवन नबनाइकन एकदम सन्तुलित खालको व्यस्तता हामीलाई चाहिन्छ होइन। शरीर कसरी स्वस्थ हुन्छ, मन कसरी स्वस्थ हुन्छ, मलाई स्पष्टता जीवनमा कसरी आउँछ, त्यो कुरा हामीले सोच्नुपर्छ। जीवन के हो, मैले खोजेको के हो, म कहाँ पुग्न खोजेको हो, मैले गर्नुपर्ने के के छन्, यतातिर पनि अलिकति चिन्तन र मनन गर्नुपर्छ। बाहिरतिर मात्रै हेऱ्यौँ, अरूलाई मात्रै हेऱ्यौँ, सबैका आफ्नै आफ्नै जीवनका यात्राहरू छन् होइन। हामी सबै विशिष्ट तरिकाको जीवन लिएर जन्मेका छौँ, सबैसँग कुनै न कुनै खुबी छ, योग्यता लिएरै जन्मेका छौँ, केही न केही विशेष गुण लिएर हामी जन्मेका छौँ। मेरो क्षमता के हो, मैले के गर्न सक्छु र बाहिर सफल र समृद्ध हुन सक्छु, र मानव जीवनको अन्तिम गन्तव्य चाहिँ के हो, खोजेको चाहिँ के हो, त्यतातिर पनि ध्यान दिने हो भने अब घसटी घसटी धकली धकली जीवन चलाउनु पर्दैन। त्यो व्यक्तिले अलिकति आफ्नो लागि पनि समय छुट्याउनै पर्छ होइन। अब हामीले थाहा नै नपाइकन ठुलो ठुला रोग लागे, सबै कुरा हाम्रो हातमा छैन है, त्यो पनि मैले भने होइन। अचानक कुनै ठुला रोग लागे त्यसमा मैले कुरा गर्न खोजिनँ होइन, त्यो प्रारब्धका कुराहरू पनि हुन्छन्।
अचानक कुनै कुनै दुर्घटना भएर,
कुनै दुर्घटना भएर भयो अथवा कुनै अचानक रोग लाग्यो, सरुवा रोगहरू लाग्यो, त्यसमा त हाम्रो हात छैन, हामी पनि फस्न सक्छौँ कुनै पनि बेला होइन, अचानक मृत्यु पनि आउन सक्छ। त्यो बाहेक अरू यस्ता रोगहरूलाई म्यानेज गर्दै जीवनलाई सन्तुलित व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ। होइन भने दुःख पाइन्छ, होइन भने रोगी भइन्छ, चाँडै रोगी भइन्छ। अस्तव्यस्त जीवन जिउने भने मान्छे एकदम चाँडो रोगी हुन्छ। तपाईँले देख्नुहुन्छ अहिले 35-40 वर्षका युवा युवतीहरू पनि निकै रोग लाग्यो भन्ने अहिले हामीले सुनिरहेका छौँ नि, अचानक हार्ट एट्याक भयो रे।
हो, एकदमै।
होइन, हिजो हिँड्दै गरेको थियो, तपाईँले उठाउनु भयो नि कुरो, हिजो हिँड्दै गरेको थियो, आज अचानक ढलेछ नि। यस्तो खालको भइरहेको छ। यस्तो खालको हुनुमा सबै हाम्रो हातमा त छैन होइन, तर केही चाहिँ हाम्रो हातमा पनि छ है। हामीले जीवनलाई अस्तव्यस्त तरिकाले बाँचेको हो कि मैले कति गर्नुपर्छ, कति दौडधुप गर्नुपर्छ, कति सन्तुलित आहार लिनुपर्छ, आफ्नो लागि मनस्थिति कस्तो बनाउनुपर्छ, त्यतातिर नगइकन हामी बाहिरको प्रतिस्पर्धामा धेरै दौडिएको, कहीँ पुग्नु छ, बाहिरको एकदम धेरै कुरा हासिल गर्नु छ, त्यसरी अन्धधुन्ध दौडेको पनि हो कि व्यक्तिहरू अन्धधुन्ध दौडियो, उसले आफूलाई रोग लागेको पनि पत्तै पाएको छैन। व्यस्तताको कुरामा एकछिन गएर जचाउने समय पनि मसँग छैन भन्न भ्याउँछ मान्छेले, होइन? आफूतिर फर्किँदै फर्किँदैन, बाहिर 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 बाहिरतिर मात्रै दौडिरहन्छ। यसरी दौडिँदाखेरि म कति बिरामी भएँ, मेरो मन कति रोगी हुँदैछ, म कति असन्तुलित बनिरहेको छु, भित्रबाट म कति बेचैन भइरहेको छु, कति तनाव मलाई छ, त्यतातिर बिर्सिन्छ। त्यो यति बेहोसीमा दौडिन्छ कि अनि फ्याट्ट ढल्छ पनि। यो पनि हो, यो होइन भन्न मिल्दैन, यो पनि भइरहेको छ। त्यसकारणले सन्तुलित जीवन, आफ्नो लागि पनि समय छुट्याउने, मनलाई शान्त, गहन शान्ति कसरी हुन्छ, शरीर कसरी स्वस्थ रहन्छ, म कसरी सफल हुन सक्छु, यस्तातिर यतातिर पनि हामीले चिन्तन गर्नुपर्छ।
पक्का पनि। अब जीवन कष्टकर र सङ्घर्षपूर्ण त छँदैछ होइन। आम मान्छेको भनाइ चाहिँ ठिक छ, जिन्दगी त मैले जसो तसो कटाएँ, जसो तसो आफूले निभाउनु पर्ने कर्तव्यदेखि लिएर आफूले निभाउनु पर्ने भूमिकादेखि लिएर सम्पूर्ण चिज गरेँ, मलाई जति गाह्रो भए पनि, तर मृत्यु चाहिँ मेरो सजिलैसँग आओस्, आनन्दसँग आओस्, मर्न त आनन्दले पाइयोस् न भन्ने पनि ठुलो जमात छ। अनि के आध्यात्मिकतातिर लागिसकेपछि यो सम्भव छ?
अब कुरा आयो जीवन सङ्घर्ष र अर्को के भन्नुभयो शब्द, जीवन सङ्घर्ष र
हजुर, एकदमै कठिन,
कठिन र सङ्घर्ष म भन्दिनँ, जीवन त्यस्तो छैन। जीवन एकदमै सहज र आनन्ददायी छ जीवन एकदम अप्ठ्यारो त्यस कारणले हुन्छ जब हामी असहज बन्न खोज्छौँ।
हर कोहीको लागि। जस्तै
असहज एकदम देखावटीमा जीवन जिउन खोज्छौँ कि। जस्तो कि मैले एउटा सुनिरहेको थिएँ, कसैले भन्दै हुनुहुन्थ्यो, कसले हो मलाई याद आएन, उहाँले के भन्दै हुनुहुन्थ्यो भने देखाउने खालको खुसी गर्न थाल्यौँ भने महँगो पर्छ होइन, वास्तवमै खुसी हुन त महँगो छैन भन्नुभयो कि उहाँले। वास्तवमै खुसी हुन, सहज हुन, शान्त तरिकाले जीवनलाई अगाडि लैजान केही गाह्रो छैन, तर देखाउने खालको खुसी होइन, अरूलाई देखाउने खालको खुसी मेन्टेन गरौँ, म चाहिँ खुसी छु भनेर देखाउन खोज्यो भने त्यहाँ महँगो पनि पर्छ, त्यहाँ असहज पनि भइदिन्छ, अप्ठ्यारो त्यसमा हो। हामीले प्रयास गर्ने हो सहज तरिकाको मृत्यु आओस्, मेरो जीवन सजिलोसँग अगाडि जाओस्, मर्दाखेरि पनि आहा मैले पाउनुपर्ने सबै कुरा पाएँ भनेर मर्न पाइयोस्, त्यो सबैको चाहना हो। त्यसको लागि व्यवस्थित जीवनशैली हो, त्यसको लागि चिन्तन र मनन हो, त्यसको लागि अलिकति स्पिरिचुअलको कुरा ज्ञान पनि हामीलाई हुनुपर्छ। मानव जीवन के हो, मानव जीवनको उद्देश्य के हो? हाम्रा उद्देश्य दुई प्रकारका उद्देश्य हुन्छन्। एउटा सानातिना उद्देश्य, सानातिना उद्देश्य त सबैको मलाई लाग्छ सफल हुने, समृद्ध हुने नै हो होइन। अर्को चाहिँ परम उद्देश्य पनि छ हाम्रो होइन, गहन शान्ति, परम आनन्दित बनेर जीवन जिउने, त्यो हाम्रो परम उद्देश्य पनि छ। यी परम उद्देश्यलाई पनि याद गर्दै, हाम्रा सानातिना उद्देश्यहरूलाई पनि याद गर्दै योजनाबद्ध तरिकाले अलिकति आध्यात्मिक जीवनशैली अपनायौँ भने, थोरै आध्यात्मिक जीवनशैली, आध्यात्मिक जीवनशैली भन्ने बित्तिकै धेरैलाई फेरि कस्तो लाग्छ भने ओहो गेरुवा वस्त्र लगाएर आँखा बन्द गरेर ध्यानैमा दौडिरहेको व्यक्ति आध्यात्मिक व्यक्ति हो, अथवा गेरुवा वस्त्र लगाएर भजन कीर्तनमै दौडिरहेको व्यक्ति आध्यात्मिक व्यक्ति हो। होइन, आध्यात्मिक हुनलाई त्यसरी दौडिन पर्दैन। मैले भने नि, कर्मक्षेत्रमा डट कर्म गर्ने, बाहिर पनि सफल र समृद्ध हुने र केही कुरा जीवन जिउने कला भन्छु क्या मैले, एउटा जीवन जिउने कला हामीले लियौँ, त्यो नै अध्यात्म हो। जीवन जिउने कला भनेको शान्ति, गहन शान्ति कसरी आउँछ, मेरो मन कसरी शान्त हुन सक्छ, शरीरलाई कसरी स्वस्थ राख्ने, परिवारलाई कसरी व्यवस्थित राख्ने, नातागोतालाई कुन कुन ठाउँमा कसरी राख्ने, कर्ममा कर्म गर्दैमा कसरी आनन्द लागोस्, कसरी सङ्कल्पित भएर अगाडि बढ्ने, यस्ता कुराहरू अध्यात्मभित्र पनि यी कुरा पनि पर्दछन्। यी कुराहरू हामीले सिक्यौँ भने अब बाहिरबाट पाउनुपर्ने सबै कुरा पाउने क्षमतावान बन्यौँ, त्यति योग्य हामी बन्यौँ, त्यति प्रयास गऱ्यौँ र भित्रबाट पाउने गहन शान्ति, त्यो परम आनन्द, त्यो प्रेम पनि प्राप्त गऱ्यौँ भने अब मृत्यु त गजबको हुँदैन त, हुन्छ नि। आहा, अब त मैले पाउनु पर्ने पाएँ नि, सबै कुरा पाएँ नि, अधुरो रहँदैन के। होइन भने एकतिरको पाउँछौँ, एकतिरको छुट्छ। भित्र मात्रै पसिराख्ने पनि होइन, बाहिर मात्रै दौडिराख्ने पनि होइन। बाहिरबाट पाउने के के छन् त्यतातिर ध्यान दिने, बाहिरतिर प्रयास गर्ने। बाहिरबाट नपाइने भित्रबाट पाइने के के छन्, भित्र डुब्दा पाइने, भित्रतिर फर्किँदा पाइने के के छन्, म भित्र के के छ त्यो पनि थाहा हुनुपर्छ। म भित्र भएका कुरा म भित्रै डुबेर खोज्ने हो, बाहिरको कुरा बाहिर दौडेर खोज्ने हो। यसरी यसलाई सन्तुलित जीवन भन्छु कि म भित्रबाट खोज्ने, भित्रबाट पाउने भित्रतिर खोज्ने, बाहिरबाट पाउने बाहिर खोज्ने। सम्पत्ति बाहिर पाइन्छ, बाहिर खोज्नु पर्यो, नातागोता बाहिर छन्, बाहिरतिर जानु पर्यो, होइन? रिलेसन बाहिर हुन्छ, बाहिर खोज्नु पर्यो, व्यवसाय बाहिर हुन्छ, बाहिर खोज्नु पर्यो। तर गहन शान्ति चाहिँ भित्र छ, हामी भित्र भित्र खोज्नु पर्यो। हामीले खोजेको आनन्द भित्र छ, भित्र खोज्नु पर्यो। प्रेम पनि भित्रै छ, भित्र खोज्नुपर्छ। यसका चर्चा पनि गरौँला। अब सन्तुलित तरिकाको जीवन जिउने भने मृत्यु पनि आहा लाग्छ है, रमाइलो लाग्छ। चाहे चाँडो आओस् चाहे ढिलो आओस्, ढिलो आउनु र चाँडो आउनु सबै मेरो हातमा छैन, होइन? चाँडो पनि आउन सक्छ, तर मैले गर्नुपर्ने चाँडोभन्दा चाँडो यी दुईटा कुरा गर्नै पर्छ। व्यक्ति भित्र मात्रै डुबेर आनन्दले मात्रै शान्तिले मात्रै दिन्छ भन्ने पनि होइन। योग्य बनेर मेरो के खुबी छ, मैले के गर्न सक्छु, म कति गर्न सक्छु बाहिर, के क्षमता छ मसँग, त्यो क्षमतालाई पत्ता लगाएर म के गर्न सक्छु, मसँग के क्षमता छ, त्यो अनुसारको बाहिर दौडधुप गऱ्यौँ भने बाहिरको पनि प्राप्त हुन्छ, होइन? मैले भने समयलाई मिलाएर व्यवस्थित तरिकाको व्यस्तता, सन्तुलित व्यस्तता भयो भने बाहिरको पनि प्राप्त हुन्छ, भित्रको पनि प्राप्त भयो, बाहिरको पनि प्राप्त भयो भनेपछि आओस् न त त्यो मृत्यु, के फरक पर्छ र, होइन? वास्तवमा मृत्यु भनेको शरीरको मृत्यु हो, हाम्रो मृत्यु हुँदैन। यसमा पनि चर्चा गरौँला।
कस्तो राम्रो कुरा। अब थोरै अलिकति कुरा गर्न मन लाग्यो कर्मको। हामीले एकदमै प्रयोग गर्ने शब्द कर्तव्यनिष्ठ हुनुपर्छ भन्ने शब्द छ, होइन? हो, हजुरले पनि भन्नुभयो अहिले आफ्नो कर्म सही तरिकाले अझ सन्तुलित बनाएर आफैले आफूलाई जीवनलाई व्यवस्थित बनाएर गरेदेखि त दुःख कहाँ हुन्छ र, होइन? कष्ट कहाँ छ र, सङ्घर्ष कहाँ छ र भन्नुभयो। अब मेरो प्रश्न, धेरै मानिसले गुनासो गर्नुहुन्छ, धेरै धेरै, मैले त कसैको नराम्रो गरेको छैन, मैले त कसैको नराम्रो सोचेको पनि छैन, तर मलाई नै दुःख पर्छ, मलाई नै समस्या पर्छ, गुनासो एउटा। अनि त्यो गुनासोसँगै जोडिएको अर्को यथार्थ चाहिँ जो हजुरले भन्नुभए अनुसार असन्तुलित जीवन बिताइरहनु भएको छ आफ्नो मनमानीमा, आफ्नो खुसीमा, जसले अरूलाई धेरै असर परिराख्दा पनि खुसी नै भएर अगाडि बढ्नु भएको छ, जसले गर्दा असर परेको छ अरूलाई, तर उहाँहरू चाहिँ एकदमै खुसी र सुखी पनि देखिनुहुन्छ। अब यो अन्तर यदि साँच्चीकै राम्रो कर्म गर्दाखेरि हुन्थ्यो भनेदेखि दुःख कष्ट गरेरै भए पनि जीवनलाई चलाइराख्ने, अरूलाई कहीँ कतै हानि नोक्सानी नगर्ने ती व्यक्तिहरू दुखी, मनमानी गर्ने व्यक्तिहरू खुसी।
अब हेर्नुहोस् कस्तो हुन्छ भने कर्मको विज्ञानलाई पनि हामीले बुझ्नुपर्छ, होइन? हाम्रो जीवन जन्म र मृत्यु बिचको यो छोटो यात्रा होइन, हामी अनन्तकालदेखि यात्रा गरिरहेका छौँ। हाम्रो चेतना अनन्तकालदेखि यो लामो यात्रामा आइरहेको छ, होइन? अब कर्मका सबै प्रकारको कर्मको फल आउँछ।
यो विज्ञानले पनि भन्दछ, हैन? सबै क्रियाको प्रतिक्रिया हुन्छ। न्युटनको लले पनि यो कुरा बताएको छ। भनेपछि हामीले गरेका सबै कर्मको परिणाम आउँछ, हामीले भोग्नै पर्छ, हैन? शारीरिक रूपमा गरेका कर्मको पनि प्रतिक्रिया आउँछ, परिणाम आउँछ। मानसिक रूपमा गरेका कर्मको पनि परिणाम आउँछ, भावनात्मक रूपमा गरेका कर्मको परिणाम पनि आउँछ। अब हामीलाई यति कुरा चाहिँ याद हुनुपर्छ कि यति चाहिँ हामी सचेत हुनुपर्छ कि मैले के कर्म गर्दैछु, यो कर्मको परिणाम आउँछ है, कर्मको परिणाम आयो भने मैले भोग्नु पर्छ, हैन? धेरैजसो व्यक्तिहरू के गर्नुहुन्छ त भन्दा मैले आज के कर्म गरेको छु होसै छैन, अन्धधुन्ध तरिकाले कर्म गरिदिने, मैले के गर्दैछु यादै छैन, मैले नराम्रो पो गरिरहेको छु कि राम्रो गरेको छु कि नराम्रो गरेको छु कि, बेहोसीमा कर्म भइरहेका छन् कि पत्तै छैन, होसै छैन, आफ्नै होस छैन। व्यक्ति बाहिर यतितिर यति दौडेको छ कि आफ्नै होस छैन, के गरेको छु भन्ने पनि यादै छैन। अनि कर्मको फल आउँदाखेरि के भन्नुहुन्छ त भन्दा मैले त यस्तो दुःख आउने कर्मै गरेकी थिइनँ, मलाई चाहिँ यत्रो दुःख आइपर्यो। हामीले गरेकै कर्मको परिणाम हो, अरू कसैले हामीलाई दुःख दिएको होइन। कुनै यस्तो ईश्वर छैन आकाशमा कतै ताकि हामीले नगरेको कर्मको पनि हामीलाई परिणाम दियोस्, हैन? त्यति के भन्छ पक्षपात गरेर मैले गर्दै नगरेको कुराको दुःख मलाई दिने, हैन? कसैले केही पनि नगरेको उसलाई चाहिँ सुखै सुख दिने, त्यस्तो कहीँ पनि छैन। एकदमै हामीले गरेकै कर्मको परिणाम हामीले भोग्ने हो। कर्म गर्ने बेलामा सम्बन्ध राख्दा, जोसँग पनि व्यवहार गर्दा एकदम मैले जानेको राम्रो बेस्ट भोलि मैले भोग्नुपर्छ भनेर गर्नुपर्ने हुन्छ। होइन भने हामीले गरेका कर्मको परिणाम निश्चित रूपमा आउँछ नै। प्रारब्ध कर्मको पनि हामीले प्रारब्धलाई भोग्नुपर्छ। हामीले गरेका कर्म चाहिँ सञ्चित भएर गएर बस्छ, हैन? सबै कर्महरू सञ्चित भएर बस्छन्, ब्याङ्क खाता बसे जस्तो। त्यसैबाट हामीले गरेका कर्म सञ्चित भएको कर्मबाटै यो जन्ममा मैले भोग्नु पर्ने परिणामलाई हामी प्रारब्ध भन्दछौँ, हैन? कर्म गर्ने बेलामा मैले होसपूर्वक राम्रो कर्म गरेँ भने त सञ्चित पनि राम्रो भयो, मलाई आउने परिणाम पनि मैले भोग्ने पनि त राम्रो आउने भयो नि। अब मेरो प्रारब्ध पनि राम्रो हुने भयो, मैले भाग्य आफै बनाउन सक्छु। हामीले भाग्य बनाउने बेलामा याद गर्दैनौँ, अहिले पनि याद गर्दैनौँ। अब आउने कर्मलाई त याद गरेर गर्नुपर्ने हुन्छ। गएको त गयो, सिद्धियो, त्यसलाई त हामीले उल्टाउन सक्दैनौँ। तर अब आउने कर्म, अब गर्ने कर्म हामीले होसपूर्वक गऱ्यौँ भने अब हाम्रो भाग्य राम्रो हुँदै जान्छ। अब आउने दिनहरू सुखदायी हुन्। अब मलाई नै पर्यो भन्नु पर्दैन। कर्म गर्दा होसपूर्वक यसको परिणाम आउँछ, मैले भोग्नु पर्ने हुन्छ। पाप पुण्य भनिन्छ नि, पाप लाग्छ है भन्ने याद गरेर कर्म गर्नुपर्छ। कर्मकै परिणाम हामीले भोग्ने हो। दुःख भोगेकाले पनि आफ्नै कर्मको परिणाम भोगेका छन्, सुख भोग्नेले पनि आफ्नै कर्मको परिणाम भोगेका छन्। या त विगतमा गरेको कर्मको फल भोगेका छन्, या त अहिले गरेको कर्मको फल भोगेका छन्। अहिले गरेको कर्मको फल हाम्रो भविष्यमा आउँछ, यति हामी निश्चित हुनुपर्छ। कर्मका फल तीन प्रकारले आउँछ। कर्मको कुरा उठाइहाल्नुभयो होइन, पहिलाको एपिसोडमा पनि हामीले कर्मको चर्चा गरेका छौँ, अलिकति गहिराइबाट चर्चा गरेका थियौँ। आज म त्यति गहिराइमा जान्न, किनकि त्यहाँ बोलिसकेको छ नि। तीन प्रकारको प्रतिफल आउँछ। अहिले गर्दैको कर्मको फल पनि आउँछ। जस्तै हामीले आगोमा हात हाल्यौँ, आगोले पोल्यो, त्यो त हामीलाई निश्चित हुन्छ, मैले कर्म गरेको थिएँ, मलाई आगोले पोल्यो, अर्काले गरेको कर्मको फल मैले पाएको भन्दैनौँ, त्यो कर्मको फल हामी स्वीकार्छौँ, होइन? कुनै कर्मको फल अहिले गर्ने बित्तिकै आउँदैन, केही समय, केही महिना, केही दिन, केही वर्ष। हाम्रा गुरुहरू त भन्नुहुन्छ, हाम्रो धर्मशास्त्र त भन्नुहुन्छ, जन्मौँ पनि लाग्न सक्छ। हाम्रो यात्रा एउटा जन्मको मात्रै होइन नि, मैले भने होइन, जन्मौँ जन्मको। त्यस्तो खालको कर्ममा हामीलाई कन्फ्युज हुन्छ, होइन? एउटा लामो समयपछि आउने भयो, होइन? एउटा उतिखेरै आउने भयो। त्यो लामो समयपछि आउने कर्म केही महिनापछि आउने पनि बरु सम्झिन सकिएला, तर जन्मौँपछि आउने कर्मको त हामीले सम्झिँदैनौँ, अनि हामीलाई कन्फ्युज भएको हो।
कर्मको परिणाम, अहिले गरेका कर्मको परिणाम हामीलाई कुनै न कुनै बेला आउँछ आउँछ, निश्चित रूपमा आउँछ, हामीले भोग्नुपर्छ। हामीले भोगिरहेको सबै कर्मकै परिणाम हो। अब आउने कर्मका परिणाम पनि हामीले भोग्नै पर्छ। त्यसकारणले गएको विगतको सिद्धियो, अब आउने कर्म होसपूर्वक सचेत बनेर एक एक पाइला सचेत बनेर चाल्नुपर्छ, होइन भने दुःख आउँछ।
सबै चिज गरिराख्दा छुटाउन नमिल्ने अनि एकअर्कालाई बाँधिराख्ने शब्द प्रेम, स्नेह, हैन? प्रेम बिना सायदै कुनै चिज सम्भव होला यो संसारमा। हामीले यदि चर्चा नै गर्नु पर्यो भने पनि हामीलाई जीवितदेखि जीवदेखि निर्जीवदेखि सम्पूर्ण चिजसँग प्रेम छ। हामी मान्छेलाई अझ बढी, किनकि मोह छ त्यहाँ, होइन? तर प्रेम सम्बन्धका कुराहरू गर्दै जाँदाखेरि एउटा भ्रम नहोस्, सुरुमै मैले क्लियर गरेँ, हामी कुनै पनि दुईजना व्यक्ति बिचको मात्रै प्रेमको कुरा गर्दै छैनौँ। अहिले चाहिँ प्रेम हर कोहीले हर कोहीलाई गर्न सक्ने कुरा, प्रेम गर्दैमा प्रेम फेरि फिर्ता आउनु नै पर्छ भन्ने पनि छैन, होइन? यो हुँदा हुँदै पनि साँचो प्रेम गर्ने एउटा पक्ष, अहङ्कारले भरिएको प्रेम गर्ने अर्को पक्ष, कसरी छुट्याउने त? प्रेम र आसक्ति कसरी छुट्याउने हामीले?
प्रेमको कुरा है, हेर्नुहोस्, प्रेम ठुलो शब्द हो वास्तवमा, होइन? सुन्दा मात्रै सानो हो, तर प्रेम भन्ने गहिराई छ कि यसको। प्रेम सबैले प्रेम गरिरहेकै हुँदैनन्। हामीले यो संसारमा बसेर गर्ने प्रेम भनेको दुईटा प्रकारका प्रेम बताउँछु क्या म, दुई प्रकारको प्रेम। एउटा चाहिँ आवश्यकता अनुसार, हाम्रो आवश्यकता अनुसार, भावनात्मक आवश्यकता, शारीरिक आवश्यकता अनुसार जन्मिएको प्रेम, हैन? यसलाई सांसारिक प्रेम म भन्छु। प्रेम दुई प्रकारका हुन्छन्। एउटा चाहिँ गहिरो आध्यात्मिक प्रेम, हैन? गहिरो आध्यात्मिक प्रेम, त्यो प्रेम चर्चा गरौँला, त्यसलाई अकारण प्रेम। यो हामीले गर्ने भनेको कारणसहितका प्रेम हुन्, हैन? आवश्यकता, भावनात्मक आवश्यकता, शारीरिक आवश्यकता भएर जन्मिएको प्रेममा त त्यो आवश्यकताले जोडेको हो, हैन? तिम्रो आवश्यकता पनि पुरा होस्, मेरो आवश्यकता पनि पुरा होस् भनेर हामी दुईजना एक ठाउँमा जम्मा हुन्छौँ। त्यहाँ भावना पनि जोडिएको हुन्छ, जोडिँदैन प्रेम नै होइन, होइन, यो प्रेम हो, तर आवश्यकताले जन्माएको प्रेम हो, भावनाले। युवा युवतीलाई एउटा भावनात्मक तरिकाले शरीरको आवश्यकताले जन्माएको प्रेम हो, एउटा मातापिताले आफ्ना छोराछोरीमाथि गर्ने प्रेम भावनात्मक प्रेम हो। तर केही न केही लिने दिने त्यहाँ जोडिएकै हुन्छ, नजोडिएको होइन। प्रेम भनेको वास्तवमै प्रेम भनेको चाहिँ यही सांसारिक प्रेम होस् वा अध्यात्मको गहिरो प्रेम होस्, यो दुइटै प्रेम भनेको अर्कोलाई जस्ताको तस्तै स्वीकार्छौँ भने प्रेम हो। अरू परिवर्तन भइदियोस् अनि मात्रै, मैले भने जस्तो भइदियोस् अनि स्वीकार्छौँ भनेको चाहिँ मेरो आवश्यकता पुरा गर्न खोजेको हो, होइन? म भयो नि केन्द्रमा, होइन? तिमी जस्तो छौ मलाई त्यस्तै स्वीकार छ, त्यो हो नि प्रेम संसारमा। त त्यस्तो गहिराइबाट हामी प्रेम गर्न अलिकति सक्दैनौँ, कोसिस गर्नुपर्छ। जाने त प्रेममै हो। यो सारा अस्तित्व प्रेमकै सञ्जालले बाँधिएको छ। प्रेम हुँदैन थियो भने सबै लथालिङ्ग भइसक्थ्यो। आकर्षणकै नियमले त बाँधेको छ, प्रेमकै कारणले बाँधिएको छ। सारा संसार, सारा विश्व ब्रह्माण्ड प्रेमले नै बाँधेको, प्रेमकै सञ्जाल हो। हामी पनि एक अर्कामा प्रेमले नै बाँधेका छौँ। तपाईँसँग म आकर्षित हुन्छु प्रेमले नै, हुन त केन्द्रमा होइन, तर केही न केही आवश्यकताहरू पनि छन्। सांसारिक प्रेम निभाउँदाखेरि आवश्यकतालाई पनि कुरा राख। मेरो आवश्यकतालाई अलिकति मैले त्यागतिर लिएर गएँ, थोरै त्यागतिर लिएर गएँ भने, होइन, म मात्रै नभनिकन हामी, तिमी पनि भन्न लागेँ, हामी भन्ने हाम्रो भावना रह्यो भने अब त्यहाँ प्रेम, सांसारिक प्रेम पनि अलिकति आध्यात्मिक प्रेम, गहिरो प्रेमतिर जान सक्छ, होइन? तिमी जस्तो छौ मलाई त्यस्तै स्वीकार छ, तिमीलाई के मनपर्छ म अलिकति त्याग गरेर त्यो पनि गर्छु नि भन्यो भने अब प्रेम सुरु हुन्छ परिवारमा। अब यहाँ प्रेम फैलिन थाल्यो, प्रेम फस्टाउन थाल्यो, कोपिला थियो अलिकति ठुलो हुन थाल्यो, उसलाई मनपर्छ त्यस कारणले गर्छु नि, उसलाई त्यो मन पर्दो रहेछ, ओह म गरिदिन्छु नि, होइन? मेरो आवश्यकता पनि पुरा हुन्छ त्यहाँ, नहुँदैन भन्ने होइन, आवश्यकता त छन्, हामी संसारमा छौँ नि, केही न केही आवश्यकता छन्, तिमी म मिलेर केही गरौँ भनेर त जम्मा भएको हो नि। मेरो आवश्यकतालाई अलिकति त्यागको भावना राखेर कम गर्दै तिम्रो पनि आवश्यकता पुरा होस्, तिम्रो पुरा भएको छ कि छैन भनेर मैले ध्यान दिएँ। तिमी जस्तो छौ मलाई त्यस्तै स्वीकार छ, तिमी परिवर्तन हुनु पर्दैन मेरै लागि भन्न थालेँ भने अब प्रेम हो। होइन भने अलिकति अहङ्कारको खेल हो, मोह हो। मैले भने जस्तै भइदिनुपर्छ, मातापिताले छोराछोरीलाई मैले भने जस्तै हुनुपर्छ, अनि म मेरो छोरो हो त्यस कारणले म प्रेम गर्छु, गर्नु पर्यो नि, मेरो छोरो हो नि भन्छु भनेपछि हामी त्यहाँ मोहमा बाँधिएका हौँ कि मेरो हो त्यस कारणले प्रेम। प्रेमले के भन्छ, मेरो तेरो भन्दैन। अब अध्यात्मको गहिरो प्रेम भनेको चाहिँ प्रेमको कुरा अलिकति बुझ्न जरुरी छ होइन। प्रेमको गहिरो प्रेम, आध्यात्मिक प्रेम भनेको चाहिँ कस्तो प्रेम हो त भन्दा म भित्र मैले सबै कुरा प्राप्त गरेँ, म गहन शान्तिमा छु, म परम आनन्दमा छु, म भित्रबाट भरिएको छु, मैले पूर्णताको अनुभव गरेँ। म त शरीर मात्रै होइन, म त मन बुद्धि मात्रै होइन, म त त्योभन्दा पर चैतन्य रहेछु, म त पूर्ण पो रहेछु, त्यही पूर्णको अंश म पनि त पूर्ण रहेछु भनेपछि अब मलाई बाहिरबाट केही पाउनु छैन, मैले सबै कुरा पाएँ। अब म दिन चाहन्छु, म भरिएँ नि भित्रबाट, अब म दिन चाहन्छु भने बल्ल आध्यात्मिक अकारण प्रेम अब बल्ल जन्मिन्छ। अब मलाई पाउनै छैन नि त, म त पूर्ण भएँ नि त, मलाई केही लिनै छैन अर्कोसँग, म भरिएको छु, म दिन चाहन्छु, मैले पाएको त्यो गहन शान्ति, त्यो आनन्द म बाँड्न चाहन्छु भने अब बल्ल प्रेम त्यहाँ सुरु भयो। गहिरो आध्यात्मिक प्रेम, अकारण प्रेम, निस्वार्थ प्रेम अब बल्ल जन्मिन्छ। त्योभन्दा अगाडिका सबै स्वार्थसँग जोडिएका प्रेम हुन्। केही न केही सूक्ष्म स्वार्थ जोडिएकै हुन्छ। मातापिताले छोराछोरीसँग गर्ने प्रेम पनि सूक्ष्म स्वार्थ जोडिएको हुन्छ होइन। पछि गएर उसले पाल्ला, मलाई केही गर्ला, छोरो भनेर छाती फुलाउँदै हिँड्न पाइएला, अलिकति नालायक छोराछोरी भइदियो भने तँलाई म घरबाट निकालिदिन्छु पनि त भनेका हुन्छन् नि होइन। त्यहाँ केही त केही त छ नि त। हुँदा हुँदै पनि आफूलाई निखारेर प्रेमको साधना गर्न सकिन्छ। यसका लागि त्यागको भावना हो। म मात्रै, मेरो म मात्रै नभनिकन हामी, हाम्रो, अलिकति स्वार्थलाई कम गरेर, त्यागलाई कम गरेर स्वीकार्नेतिर जाने हो भने बल्ल प्रेम हुन्छ। तिमी जस्तो छौ मलाई त्यस्तै स्वीकार छ, तिमी परिवर्तन भइरहनु पर्दैन, तिम्रो खुसी पनि त मलाई खुसी लाग्छ, त्यसरी अगाडि बढ्नुपर्छ अनि बल्ल सम्बन्ध राख्न सकिन्छ। अब संसारमा सांसारिक प्रेमलाई पनि गहिरो आध्यात्मिक प्रेमतिर लैजान सकिन्छ।
सकिन्छ है। अब के हो प्रेम भन्ने कुरा त हजुरले भन्नुभयो होइन। आध्यात्मिक प्रेमको प्रसङ्ग यहाँ उठ्यो। मैले हजुरलाई एकदमै छोटोमा सोधेँ अनि हजुरको उत्तर पनि मैले त्यस्तै अपेक्षा राख्छु। आध्यात्मिक प्रेम गर्न सर्टन एउटा एज लिमिट हुन्छ कि हुँदैन, पहिलो कुरा। यदि हुँदैन भनेदेखि आध्यात्मिक प्रेम गर्न हामी हर कोही लायक छौँ?
यसरी बुझौँ, आध्यात्मिक प्रेम पनि भन्न खोजिनँ मैले, अकारण प्रेम है।
अकारण प्रेम
कारण बिनाको, स्वार्थ बिनाको प्रेम। स्वार्थ बिनाको प्रेम जो कोहीले पनि गर्न सक्छ, तर त्यही व्यक्तिले प्रेम गर्न सक्छ जसलाई केही अरूसँग अपेक्षै छैन, माग्नै पर्दैन, ऊ पूर्ण छ भने मात्रै गर्न सक्छ। पहिला त ऊ भित्रबाट पूर्ण हुनु पर्यो, ऊ आफूले पूर्णताको अनुभव गर्नु पर्यो। पूर्णताको अनुभव कतिखेर हुन्छ भन्दा म को हुँ भनेर जसले आफूलाई चिन्दछ त्यसले मात्रै म पूर्ण रहेछु भन्ने आफ्नो स्वलाई उसले जान्दछ होइन। स्वलाई जान्ने व्यक्तिले अब अकारण प्रेम बाँड्न सक्छ, नसक्ने होइन। त्यसकारणले त भनिन्छ अकारण प्रेमका कुरा, दिव्य प्रेमका कुरा आएका छन् होइन। हाम्रो धर्मशास्त्रमा पनि दिव्य प्रेमका कुराहरू हुन्छन्। प्रेम राधाकृष्णका प्रेम भनिन्छ नि होइन, त्यस्तो खालको प्रेम। बाहिर सांसारिक प्रेमभित्रको अकारण दिव्य प्रेम जसले पनि गर्न सक्छ, तर उसलाई पनि चाहिएकै छ, ऊ पनि अधुरै फिल गरेको छ, अर्कोलाई पनि मलाई माग्नु नै छ, भिखारी के भिखारीपन छ, तिमीसँग मलाई केही चाहिएको छ त्यस कारणले जोडिएको, पुगेको छैन, पुगेको छैन, पुगेको छैन, जे पनि पुगेकै छैन, मलाई नै चाहिएको छ, मलाई नै चाहिएको छ भने त दुईटा भिखारी बसे नि दुईतिर, दुईटा भिखारी दुईतिर बसे भने उसले पनि मलाई चाहिएको छ, उसले पनि मलाई चाहिएको छ।
कसले कसलाई दिने त?
कसले कसलाई दिने? उसलाई पनि चाहिएको छ, उसले दिन सक्दैन, ऊ भरिएकै छैन। उसलाई पनि चाहिएको छ, उसले दिन सक्दैन, ऊ पनि भरिएकै छैन। त्यहाँ त लेनदेनको व्यवहार हुन्छ। देऊ मलाई देऊ, मलाई प्रेम गर भनेको त देऊ भने हो नि त। म प्रेम गर्छु भने त म भरिएको छु, तिमी देऊ भन्ने होइन नि त। वास्तवमा है, तिमी देऊ भन्ने होइन नि। उसले प्रेम दियोस् कि नदियोस्, म खुलेर प्रेम गर्छु, म त उसलाई गर्छु भन्न सक्छन् त कसैले भनेका हुँदैनन् नि।
हुँदैनन्। हजुरलाई रोकिहाले। त्यसो भए अपेक्षा रहित प्रेम गर्न हामी कसरी?
अपेक्षा रहित प्रेम गर्न त भित्रको पूर्णता आउनुपर्छ, भिखारीपन हट्नुपर्छ। म छ, म भरिएको छु, म दिन सक्छु भन्ने भाव हुनुपर्छ। दिन सक्छु भन्नेले त लिने अपेक्षा गर्नु भएन नि, हैन? तिमीले मलाई दिनुपर्छ, मैले प्रेम गरेँ भने तिमीले पनि मलाई प्रेम गर्नै पर्छ। तिमीले प्रेम गरेनौ भने मैले तिमीलाई घृणा गर्छु। तिमीले प्रेम गरेनौ भने त मेरो प्रेम, म तिमीलाई कहाँ प्रेम गर्छु र भनेको त लेनदेनको यो सम्झौता हो के, सांसारिक सम्झौता हो के वास्तवमा। म तिमीलाई प्रेम गर्छु, तिमीले पनि मलाई प्रेम गर, गरेनौ भने आत्महत्या गर्ने, गरेनौ प्रेम गरेन भने मार्दिने, त्यस्ता केसहरू पनि छन् नि, कति छैनन् त। मैले प्रेम गरेको थिएँ, उसले त गरेकै रहन्छ। प्रेम गर्ने व्यक्ति केही समयपछि पुरै घृणा गर्न पनि तयार छ। उसले भनेको जस्तो, उसले अपेक्षा गरे जस्तो, उसले चाहेको जस्तो पाएन भने त्यही व्यक्ति घृणा गर्न तयार छ भने त्यसलाई सम्झौताको प्रेमको नाम नदिउँ। प्रेमको मात्रा थोरै छ के, एकदम 1% पनि छैन। मैले यस्ता व्यक्तिमा त 1% पनि छैन। अब कसैमा 1% हुन्छ, अब पूर्ण 100% भयो भने त्यसलाई दिव्य प्रेम नाम दिउँ, होइन? कति त्यागको भावना राख्न सक्छ, कति जस्ताको तस्तै स्वीकार्न सक्छ, कति अपेक्षा रहित उसले दिन सक्छ, कति ऊ भरिएको छ, कति ऊ दिन्छ। 1% दियो भने 1% प्रेम भनौँ, अरू स्वार्थ भनौँ 99, 2% दिन्छ भने 2% प्रेम, 98% त स्वार्थ। यसो गर्दै गर्दै 100% ऊ दिन सक्छ, अपेक्षा रहित तरिकाले अर्काको खुसीमा रमाउन सक्छ। ऊ भरिएको छ, उसलाई चाहिएकै छैन, ऊ स्वार्थ रहित तरिकाले अर्काको। यस्तो खालको प्रेम भनेको सेवा, स्वार्थ रहित सेवामा हुन्छ। अरू अरू तरिकाको भनेको चाहिँ अलिकति केही न केही त्यहाँ मिसावट छ।
रियल स्टोरी टाइममा छौँ हामी। प्रेम कसलाई गर्नुहुन्छ तपाईँ? म त आफूलाई पनि गर्छु अनि आफूसँगै जोडिएका हर कोहीलाई। अब आजबाट चाहिँ म यो आत्मआलोचना गर्छु, मलाई कोबाट के चाहिएको छ अथवा मबाट अरूको अपेक्षा के छ। यदि छ भनेदेखि सायद त्यो प्रेमसम्म अझै म पुगिसकेको छुइनँ होला। अनि यो चाहिँ मैले मात्र होइन, आजबाट सबैले सोच्नुपर्ने कुरा। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। मजाको कुरा गर्दैछौँ हामी, सुरुदेखि अन्त्यसम्म हामीलाई सुनेर साथ दिनुहोला। अब हजुरलाई जोड्न चाहेँ, सबैभन्दा ठुलो आजभोलिको डर नै डर, जुन चाहिँ भविष्यको डर र चिन्ता, छोड्न नसक्ने त्यो अतीत, अनि आनन्दसँग जिउन नसक्ने यो वर्तमान, अनि सधैँ केही न केही चिजले चिन्तित, सधैँ केही न केही चिजको भय, डर, तनाव, होइन, आफैभित्र आफै ग्रसित,
तनाव, बेचैनी, डर, त्रास,
हर कोहीमा थाहा छैन, प्रष्ट कारण के हो भन्ने थाहा छैन, तर मन एकदमै बेचैनी, एकदमै छरपष्ट भावना, एकदमै गाह्रो महसुस केहीले थिचे जस्तो हर कोहीलाई। यो किन र कसरी पन्छिने?
कस्तो राम्रो प्रसङ्ग उठाउनु भयो। त्योभन्दा अलिकति अगाडि म प्रेमको थोरै मैले गरेँ। हेर्नुहोस्, प्रेम बाहिर छैन। मैले एउटा कुरा जोड्न खोजेँ है, बताइदिन, सङ्केत मात्रै गर्न खोजेँ, म लामो बताउँदिनँ। बाहिर प्रेम छैन, प्रेम हामी भित्रै छ। जब हामी पूर्णताको अनुभव गर्छौँ, हामीले प्रेमलाई पनि भित्रै पाउँछौँ। त्यो गहन शान्ति, त्यो परम आनन्द, त्यो प्रेम भित्रै पाउँछौँ। त्यो पूर्ण भइसकेपछि जुन ऊर्जा, अथाह ऊर्जा बाहिर फैलिन थाल्छ, फैलिन चाहन्छ, बाँड्न चाहन्छ, त्यो नै सोको प्रेम हो। मैले खोजिरहेको प्रेम म भित्रै छ, बाहिर खोज्नै पर्दैन। यो एउटा कुरा मैले जोडेँ, अध्यात्मको थोरै एउटा प्रेमको प्रसङ्ग जोडेँ। अब तपाईँले उठाएको कुराको चर्चा गरौँ। धेरैजसो व्यक्ति तनाव भयो भन्नुहुन्छ, तनाव, बेचैनी, डर, त्रास, के भयो के भयो जस्तो नि उकुस मुकुस। मैले सोध्छु धेरैलाई, एकछिन ध्यान गरौँ भन्ने कुरा उठ्यो भने साथीभाइ नातागोता कसैलाई पनि सोध्छु मैले, कसैलाई पनि, उहाँहरूले के भन्नुहुन्छ भने कहाँ म त 10 मिनट पनि बस्नै सक्दिनँ, मबाट कहाँ ध्यान हुन्छ र भन्नुहुन्छ कि 10 मिनट पनि म बस्न सक्दिनँ, मलाई त उकुस मुकुस भइहाल्छ नि भन्नुहुन्छ। अब यो डर, त्रास, चिन्ता, बेचैनी, यसको कुरा म अलिकति गहिराइबाट गर्छु, सबैलाई आवश्यक पनि छ यो बताउनु पर्ने होइन, यस्तो किन हुन्छ भन्ने कुरा अलिकति गहिराइबाट कुरा गरौँ। एकैछिन पनि म बस्न सक्दिनँ, मलाई त तनाव हुन्छ, एकछिन पनि रिल्याक्समा बस्न सक्दिनँ भनेको समस्या हो नि होइन। एकैछिन पनि व्यक्ति 15-20 मिनट अथवा 1-1.5 घन्टा आरामले एक ठाउँमा शान्त भएर बस्न सक्दैन भने उसले जीवनमा अरू धेरै ठुलो ठुलो कुरा गर्न सक्दैन, किनकि उसको मन बेचैन छ। अब यसलाई, यो बेचैनीलाई सजिलो तरिकाले बुझौँ र यसबाट सधैँको लागि मुक्त हौँ होइन। यसलाई बुझेर, यसलाई मैले अलिकति हाम्रो शरीरको कार्य गर्ने प्रणालीबाट बताउँछु, विज्ञान तरिकाले बताउँछु होइन, साइन्सको हिसाबले। हाम्रो मस्तिष्कले थुप्रै प्रकारका कामहरू गर्छन् होइन, त्यसमध्ये मुख्यतया दुईटा काम गर्छ। मुख्यतया दुईटा काम गर्छ। के के काम गर्छ त हाम्रो मस्तिष्कले भन्दा, एउटा चाहिँ हिलिङ गर्ने, हामीलाई उपचार गरेर स्वस्थ बनाउने होइन, स्वस्थ बनाउने। हामीलाई हिलिङ गरिरहेको छ र त हामी स्वस्थ छौँ नि। हिलिङ नगर्ने हो भने लागेका साना साना ब्याक्टेरियाहरू, भाइरसहरू पनि ती हामी लड्न सक्दैनथ्यौँ, हामी मरिसक्थ्यौँ होइन। एउटा हिलिङ गर्ने, उपचार गर्ने काम गर्छ। अर्को चाहिँ हामीलाई अप्ठ्यारो परिस्थितिबाट बचाउने काम गर्छ। केही अप्ठ्यारो परिस्थिति आयो भने त्यसमा फाइट एन्ड फ्लाइट भन्छ क्या, या त लड्ने या त लुक्ने, त्योसँग लडाइँ गर्न जाने कि लुक्ने कि। बाघ आइपर्यो होइन, बाटोमा हिँड्दै गर्दा बाघ आइपर्यो भने अब हाम्रो मस्तिष्कले हामीलाई यसरी तयार गरेको हुन्छ कि त्यसलाई भनिन्छ अर्को क्रिया। दुईटा महत्त्वपूर्ण दुईटा काम गर्दछ भने नि मैले, एउटा चाहिँ हिलिङ गर्ने काम, अर्को चाहिँ हामीलाई बचाउने काम। अब बाटोमा हिँड्दै गर्दा बाघ, अचानक बाघ फेला पर्यो भने त्यो बाघसँग लड्न जाने कि त्यो बाघलाई छोडेर भाग्ने कि कतै लुक्ने कि, त्यो क्षमतावान हामीलाई मस्तिष्कले बनाउने हो। त्यस्तो बनाउने भएकोले त अहिलेसम्म हामी बाँचेका छौँ होइन। हामी त अहिले होइन नि, हाम्रो चेतना त अनन्तकालदेखि हामी धेरैचोटि जन्म्यौँ, धेरैचोटि हाम्रो मृत्यु भयो। हामीलाई मस्तिष्कले हाम्रो भित्र अवचेतन मनमा रहेको कुराहरूले अथवा मस्तिष्कले जसले भनौँ त्यसरी हामीलाई तयार गर्दै ल्याएको छ। हामी फाइट गर्दै, लुक्दै, दौडिँदै, सङ्घर्ष गर्दै अनि अझै जिउन सक्ने हुँदै आएको हौँ। हाम्रो मस्तिष्कले त्यो काम पनि गर्दछ, दुईटा काम होइन। अब हामीले अहिलेसम्म अनुभव गरेका सबै मनमा लागेका कुरा भनौँ न, गहिरो मन छोएका अनुभवका कुरा हाम्रो अवचेतन मनको गहिराइमा गएर बसेको हुन्छ। अहिलेसम्मका सबै, जन्मेदेखि अहिलेसम्मका सबै, त्योभन्दा अगाडिका पनि बसेका हुन्छन् होइन। गहिरो अवचेतन मनमा बसेका राम्रा, हामीलाई एकदम रमाइलो बनाएको, खुसी बनाएको, दङ्ग पारेको, आनन्द बनाएका कुराहरू पनि छन्। एकदमै दुःख दिएको, मन बेचैन भएका कुराहरू पनि हाम्रो अवचेतन मनको गहिराइमा चिप्समा गएर बसेको छ। अब मस्तिष्कले के गर्छ बुझ्नुपर्ने कुरा यहाँ छ है। हाम्रो मस्तिष्कका दुईटा काममध्ये एउटा काम के हो त भन्दा त्यो गहिरो अवचेतन मनमा गएर बसेको त्यो नराम्रो घटनालाई ल्याएर केलाएर भविष्यमा त्यस्तै घटना आयो भने त्योसँग कसरी फेस गर्ने हामीलाई तयार गर्न त्यो कुरा केलाउँछ। बडा गजब छ नि होइन, मस्तिष्कको कार्य हो यो। त्यो भित्र गहिराइबाट त्यो कुरा खिचेर ल्याएर त्यसलाई केलाएर अनि प्रोसेसिङ भन्छ क्या त्यसलाई, प्रोसेस गरेर अनि फेरि हाइलाइट गरेर फेरि भित्र हाल्छ। केलाइसकेर बाहिर फाल्दैन, फेरि भित्र हाल्छ। भनेपछि नराम्रा घटनालाई ल्याएर केलाउँदाखेरि हामीलाई तनाव भएको, यो त हाम्रो मस्तिष्कको एउटा कार्य हो, सहज दैनिक कार्य। अब हामीले बुझ्नुपर्छ यो त मस्तिष्कको कार्य भयो, किन त्यसो गर्यो त, किन राम्रा घटना चाहिँ ल्याएर केलाएन त? तपाईँलाई पनि उठ्यो नि प्रश्न, राम्रा घटना त ल्याएर केलाउनु पर्दैन।
त्यसले त हामीलाई भविष्यमा दुःख दिँदैन, त्यसबाट बच्नुपर्ने उपाय त खोजिराख्नु पर्दैन, त्यो ल्याएर केलाउँदैन। नराम्रा घटनालाई चाहिँ ल्याएर केलाउनु पर्यो, किनकि भविष्यमा त्यस्तो घटना आयो भने हामीलाई बचाउनु पर्छ भनेर मस्तिष्कले त्यो काम गरेको हो। त्यसकारणले नराम्रा घटना अब सुतेको बेलामा सबै नराम्रा विचारहरू आउँछन्, निन्द्रै लाग्दैन भन्नुहुन्छ नि कतिजनाले, होइन? चुप्प लाएर बस्यो भने त मलाई त पुरै तनाव हुन्छ, झन् पो नराम्रा विचारहरू खेल्न थाल्छन्। नराम्रा विचारहरू आएर धेरै खेलेर सताउँछ भन्नुहुन्छ धेरैजनाले, होइन? त्यो भएको के त भन्दाखेरि बिस्तारामा गएर पल्टिने बित्तिकै अब फुर्सद भयो नि, जतिखेर पनि फुर्सद हुन्छ हाम्रो मस्तिष्क जान्छ, त्यो नराम्रो घटनालाई बाहिर निकाल्छ अनि केलाउँछ, अनि त्यसबाट विभिन्न उपायहरू खोज्छ अनि फेरि लगेर भित्र हाल्छ। अब हामीले के गर्नु पर्यो त भन्दा हामी त बुद्धि भन्दा माथि छ, हाम्रो चेतना बुद्धिभन्दा माथि छ, मस्तिष्कभन्दा माथि छ। अब हामी त मस्तिष्कको मालिक हौँ। मालिकले चाहिँ के बुझ्नु पर्यो त भन्दा ए मेरो मस्तिष्कले आफ्नो काम सुरु गर्यो, नराम्रा विचारहरू खेले, तनाव भयो। हो त्यसरी नराम्रो विचारहरू खेल्दाखेरि अब नराम्रा विचारहरू खेले, तनाव भयो भने मस्तिष्कको एउटा काम सुरु भयो भनेर बुझ्नुपर्छ। अब मैले गर्नुपर्ने के महत्त्वपूर्ण कुरा यहाँ छ, अब साधना मेरो के भन्ने कुरा। यसरी त्यसले त्यो कुराहरू ल्याएर चलाउँदाखेरि हाम्रा नराम्रा विचारहरू खेल्ने हुन् अनि शरीरमा असहजता सुरु हुन्छ। कस्तो खालको असहजता सुरु हुन्छ? हाम्रो मस्तिष्कले फेरि अर्को के छुटाउँदैन त भन्दाखेरि यथार्थ, कल्पना र सम्झनालाई एउटै मान्छ। यथार्थमा भएको, कल्पनामा कल्पना गरेको, सम्झना, यी तिनटै कुरालाई एउटै मान्छ, छुट्याउँदैन। भनेपछि हामीले जुन सम्झना गऱ्यौँ नि, पुरानोको घटनालाई ल्याएर त्यहाँ चलेको छ नि, बेहोसीमा चल्छ, हामीलाई थाहा नै छैन चलिरहेछ त्यहाँभित्र। त्यतिखेर शरीरले ए यथार्थमै भएको हो, त्यतिखेर त्यो घटना हुँदाखेरि हामीलाई पसिनै पसिना भएको अथवा आत्तिएको, छिटो छिटो श्वास चलेको थियो नि, त्यही गर्छ शरीरले। छिटो छिटो श्वास चल्न थाल्छ, माथि माथि सतह सतहमा श्वास चल्छ, अलिकति ब्लड प्रेसर हाई भएको हुन्छ, सुगर ल्याउनु पर्यो, लड्नु पर्यो नि त, कोर्टिसोल भन्ने हार्मोन निकाल्नु पर्यो। हेर्नुहोस् है, त्यो फाइट गर्नको लागि, लड्नको लागि त्यो विचारहरू खेल्दाखेरि त्यस्तो। अब शरीर असहज हुन्छ, तनाव भयो जस्तो, ला मलाई के भयो जस्तो, अनि त्यो कुरा फेरि उसले भविष्यमा नहोस् भनेर कल्पनामा पनि लैजान्छ, त्यस्तै घटना कल्पना गर्न थाल्छ अनि डर लाग्न थाल्छ, भविष्यमा त मलाई ठुल्ठुला घटना घट्छन् कि। याद गर्नुभएको छ, जो सम्झनाको नराम्रा घटनाहरू सम्झिने गर्छन् उनीहरूलाई कल्पनामा पनि त्यस्तै आउँछ। त्यो मस्तिष्कको कार्य हो, होइन? त्यतिखेर शरीर पनि असहज हुन्छ, त्यतिखेर कोर्टिसोल भन्ने हार्मोन निक्लेको हुन्छ, ब्लड प्रेसर अलिकति हाई बनाएको हुन्छ, किन यथार्थ मान्यो हाम्रो शरीरले त्यो अहिले भइरहेको छ भन्ने सोच्छ। अब यतिखेर हामीलाई रोग लाग्छ, रोगसँग अहिले मस्तिष्कलाई मतलब छैन, हामीलाई यतिखेर बचाउनु पर्यो, उपाय खोज्नु पर्यो, उसले त आफ्नो काम गरेको। अब हामीले के गर्ने, ए मेरो प्यारो मस्तिष्क, मेरो प्यारो मन, तिमीले त पुरानो ल्याएर केलाउन थाल्यौ नि, ठिक छ, तिमी आफ्नो काम गर्दैछौ, मलाई त चाहिएको छैन। राम्रा घटना पनि छन् नि भित्र, त्यसलाई ल्याएर केलाउन खोज, ल्याऊ। कुनै हामीले जन्मदिन मनाएको, सबैले शुभकामना दिइरहेको, सबैले प्रेजेन्ट दिइरहेको, पुरस्कार दिइरहेको, केही राम्रो कुराहरू दिइरहेको, आशीर्वाद दिएका घटना पनि त थिए नि, ल्याउ न त्यो केलाउ, त्यसलाई ल्याएर केलाउने। जब पनि तनाव हुन्छ फट्ट एकछिन बस्ने, ती त गहिराइमा बसेका हुन्छन्, त्यो चिप्सको एकदम गहिराइमा हुन्छ राम्रा कुरा। हेर्नुहोस् है, राम्रो याद आउँदैन हामीलाई, नराम्रा त फ्याट्टै आउँछ, त्यो मस्तिष्कले केलाएर माथि माथि राखेको हुन्छ। अवचेतन मनको गहिराइमा तल दबिएर बसेका हुन्छन् राम्रा घटनाहरू। अब विगतका राम्रा घटना ल्याउने, सम्झना, राम्रा सम्झना ल्याउने, बारम्बार मस्तिष्कले आफ्नो काम गर्न सुरु गर्यो कि हामी होसमा आउने, बेहोसीमा नजाने। मेरा कस्ता विचार चल्दैछन् ठ्याक्क सम्झ, ए नराम्रा विचार चलेका रहेछन्, थाहा भयो नि होइन, तनाव भयो, शरीर एकदम उकुस मुकुस भयो, के भयो जस्तो भयो, बेचैनी भयो भन्ने बित्तिकै थाहा पाउने नराम्रा विचारहरू प्रोसेस हुँदैछन्, मस्तिष्कले काम सुरु गर्यो। अब मैले मस्तिष्कलाई अर्को काम दिन्छु, राम्रो घटना खोज्ने। अब त्यो भनेको चिन्तन थियो, चिन्ता थियो, अब चिन्तन गर्ने। चिन्तन भनेको आफैले विचार ल्याउने, बारम्बार बारम्बार राम्रा विचार ल्याउने र अब खेलाउने। भविष्यमा पनि राम्रो कल्पना गर्ने, राम्रो घटनाको राम्रा राम्रा घटना हुन्छन् भन्ने कल्पना गर्ने, विगतको पनि राम्रा घटना ल्याउने। एकछिन त्यो राम्रा घटनामा डुबे हुन्न, सम्झना सम्झिनु नै पर्छ भने होइन।
यसरी बारम्बार बारम्बार होसमा आउने, सचेत हुने, मस्तिष्कको मालिक बन्ने, सचेत हुने, मेरा विचारहरू कस्ता चल्दैछन् भनेर बारम्बार फर्किने, अलिकति गहिरो र लामो श्वास लिने अनि राम्रा विचारहरू ल्याउने, चिन्तन मनन गर्ने हो भने अब यो प्रक्रिया कम हुन थाल्छ। अब यतिले मात्रै पुग्दैन। अब अहिले त के भइरहेको छ, यो पनि त कुनै कुनै विचार त खेलाउने हो नि। राम्रो विचार पनि खेल्दा, नराम्रो विचार पनि खेल्दा, दुइटै विचार खेल्दा है हाम्रो मस्तिष्कले हिलिङ गर्ने कामै गर्न पाउँदैन। दुईटा काम हो नि त्यसको, हिलिङ त गर्नै पाएको छैन। हिलिङ कतिखेर गर्छ भन्दा स्वप्न रहित गहिरो निन्द्रामा गएको बेलामा मात्रै उपचार हुन्छ, अरू बेलामा उपचार गर्न पाइँदैन, पाउँदैन। अरू बेलामा त विचार खेलिरहेको छ, अर्कै काम चलिरहेको छ। स्वप्न रहित गहिरो निन्द्रामा हुनु भनेको त त्यतिखेर विचार शून्य हुनु हो। स्वप्नमा पनि विचार चलेका हुन्, तिनी विचारै हुन्। अब ध्यान गर्ने र विचार शून्यमा जाने कला हामीले सिक्यौँ भने, बारम्बार ध्यानमा गयौँ भने अब शरीरको उपचार पनि हुने भयो। अब अक्सिटोसिन, सेरोटोनिन जस्ता हर्मोनहरू निक्लिने भए। त्यो राम्रो घटनालाई ल्याएर बारम्बार सम्झिन थाल्यौँ, अब हामी चिन्तन गर्न थाल्यौँ, भविष्यको पनि राम्रो कल्पनामा चिन्तनमा डुब्न थाल्यौँ, कुनै एउटा विचारलाई खेलायौँ, त्यसको निष्कर्षमा पुग्यौँ, राम्रा विचार नि खेलाउन थाल्यौँ भने, सकारात्मक विचार ल्याउन थाल्यौँ भने अब राम्रा हार्मोनहरू बन्न थाले, शरीर उपचार हुन थाल्यो। अब त्यो तनाव, त्यो बेचैनी कम हुन्छ, त्यो डर चिन्ता कम हुन्छ। आफै आफैमा छ। मैले बारम्बार मेरो विचारहरू कस्ता चल्दैछन् ध्यान दिनुपर्छ, सचेत हुनुपर्छ। हामी बेहोसीमा गयौँ भने त्यो त मस्तिष्कको काम हो, पुरानो एउटा घटना ल्याउने, त्यसलाई प्रोसेस गर्ने, फेरि हाल्ने, उसले त आफ्नो काम गरेको हो, यसमा केही डराउनु पर्दैन, मस्तिष्कले गर्ने काम हो। अब हामीले थाहा पायौँ भने त अब परिवर्तन गर्न सक्यौँ नि, हामीले परिवर्तन गर्न सक्छौँ। अब बिस्तारै बिस्तारै त्यो राम्रा घटनाहरू ल्याउने, केलाउने अथवा विचार शून्यतामा जाने अभ्यास गर्ने, ध्यान गर्ने गर्न थाल्यौँ, गहिरो र लामो श्वास लिने, एक ठाउँमा बस्ने, ए अब मैले मस्तिष्कलाई अर्को काम दिन्छु, या त अर्को काम दिने या त विचार शून्यमा जाने, दुईटा काम गर्नुपर्छ। या त चिन्तन मनन गरिरहनुपर्छ, विचारप्रति ध्यान दिनुपर्छ। ध्यान दिने बित्तिकै रोकिन्छ, अब नयाँ विचार ल्याएर चलाउन पाइयो होइन। बारम्बार गर्ने हो भने अब मस्तिष्कले के भन्छ त भन्दा मेरो मालिकलाई चाहिएको छैन, त्यो नराम्रो घटना ल्याएर केलाइराख्नु पर्दैन, चाहिएको छैन भन्ने बुझ्छ, अभ्यास त हुन्छ। जन्मौँ जन्मौँको अभ्यास छ त्यो नराम्रो घटनामा हामी खेल्ने, त्यसलाई ल्याएर प्रोसेस गर्ने, किन त्यसरी नै बाँच्दै आएको हो नि त हामी, त्यो हाम्रो एउटा दैनिकी थियो। अब त्यसलाई अब थाहा पाएपछि परिवर्तन गर्न सकिन्छ। सधैँको लागि यो तनाव, बेचैनी जुन हुन्छ नि, उकुस मुकुस, के भएको के भएको, शरीर त असहज भयो जस्तो भइदिन्छ। किन कोर्टिसोल हर्मोन निक्लेको छ नि त, त्यहाँ त सेरोटोनिन, अक्सिटोसिन, रमाउने खुसी हुने हार्मोन निक्लेकै छैन। राम्रा घटना सम्झेर कल्पनामा डुब्यौँ, सम्झनामा डुब्ने गऱ्यौँ। चिन्तन गर्ने, चिन्ता होइन, चिन्ता हुने बित्तिकै रोकिदिने, चिन्तन गर्ने। अघि नराम्रो घटना ल्याएर केलाएको भनेको मैले चिन्ता गरेको भने चिन्ता चलिरहेको छ, अब चिन्तन गर्न सुरु गर्ने, ध्यान गर्न सुरु गर्ने हो भने बिस्तारै बिस्तारै यो गर्दाखेरि एकदम अधिकतम 40 दिनमा सबैजना बाहिर निक्लिन सक्छन्। अब नराम्रा विचार खेल्न कम गर्न थाल्छ मस्तिष्कले। मस्तिष्कले बुझ्यो मेरो मालिकलाई चाहिँदैन भन्ने, मलाई चाहिएको छैन भन्छु, मैले फट्ट अर्को ल्याउँछु, केलाउँछु। राम्रा घटना सम्झेर केलायो हुन्न, सुत्ने बेला ठ्याक्क राम्रो घटना एउटा सम्झिने, कोही रमाइलो ठाउँमा गएको एउटा सम्झिने, एकछिन त्यसैमा डुब्ने, भविष्यको पनि राम्रो कल्पना गर्ने, त्यसमा डुब्ने, अथवा विचार शून्यमा जाने, ध्यानस्थ हुने। दुईटा मात्रै उपाय छ हामीसँग होइन। त्यो गर्न अभ्यास गऱ्यौँ भने 40-41 दिनसम्म अभ्यास गऱ्यौँ धेरैमा होइन, 15-20 दिनमै फरक पर्न थालिहाल्छ। ए मेरा त नराम्रा विचारहरू त खेल्न छोडे नि, मलाई त राम्रा राम्रा विचार आउन थाले, रमाइलो लाग्न थाल्यो। अब शरीर पनि असहज हुँदैन, त्यो डर, चिन्ता, बेचैनी कम हुँदै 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 गएर त सधैँको लागि मुक्त हुन्छ, जीवनभरिलाई मुक्त हुन सकिन्छ।
कस्तो राम्रो।
तर सचेत बन्नुपर्छ। मस्तिष्क र मनको पनि हामी मालिक हौँ। चेतनालाई बढाउनुपर्छ, सजगता, ध्यानमा, होसमा आउने, बेहोसीमा रहनु हुँदैन। त्यस कारणले ध्यान महत्त्वपूर्ण छ।
अब हो कि होइन मात्रै हजुरले भन्नु पर्यो। एउटा प्रश्न सोध्छु मैले, हजुरलाई रिस उठ्छ कि उठ्दैन?
एकदम रिस उठ्छ।
उठ्छ कि उठ्दैन भन्नु पर्यो।
रिस मानवीय स्वभाव हो, मलाई पनि उठ्छ।
त्यसो भए अबको मेरो प्रश्न, मलाई पनि एकदमै रिस उठ्छ, हेर्दा त होइन भन्नुहुन्छ होइन, तर मलाई साँच्चीकै रिस उठ्छ। अब हजुरले मलाई तिनवटा चिज भन्नु पर्यो जुन मैले अपनाएपछि मलाई झनक्क रिस उठ्ने मेरो बानी कम होस्, छिटो रियाक्सन दिने, एकदमै छिटो रियाक्ट गर्ने त्यो पनि कम होस्, अनि रिस उठे पनि मैले आफूले आफूलाई शान्त राख्न सकौँ। तिनवटा चिज।
कति राम्रो प्रसङ्ग उठाउनु भयो, ठिक छ। सबैभन्दा पहिला त यो कुरा बुझौँ कि रिस एउटा मानवीय स्वभाव हो। मैले भने नि, मलाई पनि उठ्छ, रिस उठ्नु ठुलो कुरो होइन, तर रिसलाई मैले नियन्त्रणमा राख्न सक्छु कि रिसले मलाई नियन्त्रण गर्छ, कुरा त सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। रिसले मलाई खेलाइरहेको छ, रिस उठेको बेलामा म त बेहोसै भइदिन्छु, रिसले पुरै मलाई नियन्त्रण गर्छ, रिस उठेको बेलामा के के घटना हुन्छ मलाई पत्तै हुँदैन भने अब समस्या भयो। होइन भने रिस एउटा मानवीय स्वभाव हो, सबैलाई उठ्छ, मलाई पनि उठ्छ, तर मैले नियन्त्रणमा राख्न सक्छु, मैले त्यसलाई होसपूर्वक हेर्न सक्छु। ए रिस उठ्दैछ मलाई थाहा हुन्छ, मैले रिसलाई कता च्यानल दिने म गर्न सक्छु। कुरा त्यति हो, हामीलाई चाहिएको त्यही हो नि, होइन? अब रिस किन उठ्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ नि, रिस किन उठ्छ होइन? रिस तीन प्रकारले रिस उठ्छ, तिनवटा कारणले गर्दा, मुख्यतया धेरै पनि बनाउन सकिन्छ तर मुख्यतया तिनवटा कारणले रिस उठ्छ। एउटा त हामीलाई जे इच्छा छ, हाम्रो इच्छा आकाङ्क्षामा, हाम्रो अपेक्षामा जहाँ बाधा हुन्छ त्यहाँ रिस उठ्छ। मैले गर्न खोजेको यो थियो, अरूले अवरोध गरिदियो भने हामीलाई रिस उठ्छ। मैले चाहेको थिएँ, त्यो चाहेको अनुसार मैले पाइनँ भने मलाई रिस उठ्छ, होइन? त्यो एउटा। अर्को चाहिँ भित्र एकदम तनाव, बेचैनी, इरिटेसन, फ्रस्ट्रेसन छ भने रिस उठ्छ, होइन? तपाईँले याद गर्नुभएको छ, अफिसमा एकदमै फ्रस्ट्रेसन भएको छ, प्रमोसन हुनुपर्थ्यो भएन, त्यो पनि इच्छा मेरो अपेक्षा थियो, त्यहाँ अवरोध भएकै हो है हुन चाहिँ। तर अर्को तरिकाले हेर्दा एकदमै मलाई तनाव भएको थियो, अफिसमा अप्ठ्यारो परेको थियो, केही परेको थियो भने घर आउँदा जो देख्दा पनि रिस उठ्छ, होइन? एकदम फ्रस्ट्रेसन भइरहेको व्यक्तिलाई जतिखेर पनि रिस उठ्छ, भित्र तनाव भइरहेको, बेचैनी भइरहेको व्यक्तिलाई साधारण कुरा, राम्रै कुरा भन्दा पनि झनक्क झनक्क रिस उठ्छ। घरमा अफिसबाट फर्केर घर आउँदा झनक्क कोही रिसायो भने ए फ्रस्ट्रेसन, इरिटेसन रहेछ भन्ने बुझ्नुपर्छ। त्यहाँ ठुलो घटना हुनै पर्दैन, त्यत्तिकै रिस उठ्छ नि, होइन? अब अर्को एउटा रिस चाहिँ कसरी उठ्छ त भन्दा अहङ्कारभित्र छ भने पनि रिस उठ्छ, होइन? तनाव, फ्रस्ट्रेसन, अहङ्कार, बेचैनी, यी सबैले भित्र रिस उठ्छ। अहङ्कारले नि के भन्छ, मैले भने जस्तो अरूलाई नियन्त्रण गर्न सकिनँ भने, मैले भने जस्तो सम्मान पाइनँ, अहङ्कारमा ठेस लाग्छ, जनक्क रिस उठ्छ। अहङ्कारी व्यक्तिहरू निकै रिसाउनुहुन्छ, याद गर्नुभएको छ? अहङ्कार हुँदा रिस उठ्छ, अत्यधिक अपेक्षा गऱ्यौँ भने रिस उठ्छ। यो दुईटा त मेन रिसको गहिराइमा यो दुईटा सोर्स हो। अहङ्कार अत्यधिक छ, अपेक्षा अत्यधिक छ भने। अब अर्को चाहिँ हेर्नुहोस् है, बालबालिका पनि रिसाएको देखिन्छ कहिलेकाहीँ, होइन? युवा युवतीहरू पनि रिसाएको देखिन्छ। एकदम ठुलै पदमै पुगेका व्यक्ति अहङ्कारी मात्रै रिसाउँछन् भन्ने कुरा पनि होइन, साधारण साधारण साना बच्चाहरू पनि रिसाएको देखिन्छ। यस्तोमा चाहिँ जसले कसैलाई प्रेम गरेकै छैन त्यो व्यक्ति पनि रिसाउँछ, किनभने उसको ऊर्जाको च्यानल हुन पाएको हुँदैन, त्यो व्यक्ति पनि रिसाउँछ। प्रेम नै नपाएका पनि रिसाउँछन्। बडा गजब छ, उसले मलाई ध्यान देऊ न, मलाई प्रेम गर न, मलाई साथ चाहियो, मलाई सहयोग चाहियो भनेर पनि रिसाएका हुन्छन्। साना साना बालबालिका रिसाए भने थाहा पाउनुपर्छ उनीहरूले साथ खोजिरहेका छन्, प्रेम खोजिरहेका छन्। बालबालिका रिसाउने बित्तिकै चाहिँ यही नै हो कारण, उनीहरूले साथ खोजिरहेका छन्। अब युवा युवती एकदमै रिसायो भने उनीहरूले कसैलाई पनि प्रेम गरेका छैनन् भने रिसाउँछ। कोही व्यक्ति कसैलाई प्रेम गर्यो भने त्यो रिसाउँदैन, किन? उसको ऊर्जा प्रेममा बग्यो, क्रिएटिभ काममा लाग्यो, दिव्य काममा लाग्यो। अब उसले च्यानल पाएको त्यो ऊर्जाले, एउटा ऊर्जा हो तर नकारात्मक रूपमा अभिव्यक्त हुन आयो कि त्यो ऊर्जा त ऊर्जै हो, सबै कुरा ऊर्जा हो नि, हाम्रो मनमा खेल्ने सबै सबै कुरा ऊर्जा हो कि हाम्रा विचारहरू ऊर्जा हुन्। यी नकारात्मक भावना एउटा नकारात्मक भावनाको अभिव्यक्ति हो, होइन? भित्र उकुसमुकुस भएको अभिव्यक्ति, नो भनेको अभिव्यक्ति हो रिस। अब के गर्नुपर्छ त? यहाँ पनि त्यही होसकै तिनै कुरा आउँछन्, होइन? थुप्रै तरिकाहरू छन् रिसलाई म्यानेज गर्ने, थुप्रै तरिका।
यहाँ म एउटा दुईटा महत्त्वपूर्ण कुराहरू बताउँछु। एउटा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि एकदमै अत्यधिक रिस उठ्ने व्यक्तिले आफूलाई अलिकति फर्केर मेरा विचारहरू कस्ता चलेका छन्, भित्र भावनाहरू कस्ता छन्, मलाई इरिटेसन, बेचैनी, त्यसलाई म्यानेज गर्नै पर्छ। भित्र इरिटेसन, फ्रस्ट्रेसन छ भने हामीलाई जहीँ पनि रिस उठ्छ, कसैले राम्रो कुरा भन्दा पनि झनक्क झनक्क रिस उठ्छ, इरिटेसनको अभिव्यक्त भइरहेको छ, होइन? जब पनि रिस उठ्न लाग्छ शरीरले एउटा सङ्केत दिइहाल्छ। म चार पाँचवटा केही विधिहरू बताउँछु। शरीरले एउटा सङ्केत के दिन्छ त भन्दा रिस उठ्न लागेको बेलामा श्वासको गति चाँडो चाँडो हुन्छ, होइन? अलिकति असहज भइदिन्छ शरीर, श्वासको गति। तिमीलाई रिस उठ्दैछ है, तिम्रो शरीरमा केही हुँदैछ है भनेर सङ्केत गर्छ। अब अलिकति फर्केर मनतिर हेर्ने, विचारतिर, भावनातिर हेर्ने व्यक्तिले मलाई श्वास छिटो छिटो चल्दैछ भन्ने बुझ्छ, म रिसाउँदैछु भन्ने बुझ्छ। गहिरो र लामो 10-12 चोटि गहिरो र लामो श्वास फेर्न सक्ने हो भने रिस कम भइहाल्छ। गहिरो र लामो श्वास फेरेर कुनै पनि व्यक्ति अत्याधिक रिसाउनै सक्दैन, सम्भव नै छैन। त्यसका लागि शरीरले कर्टिसोल हार्मोन निकाल्नुपर्छ, उकुस मुकुस बनाउनु पर्छ, सबै त्यहाँ शरीर तयार हुनुपर्छ। त्यसको एउटा सङ्केत हो चाँडो समाउने के, श्वासको गति चाँडो चाँडो हुन्छ, मलाई भित्र असहज हुन थाल्छ। त्यस्तो हुने बित्तिकै अलिकति ए मलाई केही हुन थाल्यो, अगाडितिरको व्यक्तितिर झम्टिन नभ्याउँदै समाउन सक्यौँ भने त्यहाँ समाधान हुन्छ। अब अर्को भनेको कसैसँग एकदमै विवादै पर्न थाल्यो, रिस उठ्न थाल्यो भने एकान्तमा गएर एक ठाउँमा एकछिन शान्त भएर बस्ने, केही समयपछि आयौँ भने एउटा नकारात्मक भाव हो, त्यतिखेर अलिकति हामीले होस पुर्याउन सक्यौँ, म्यानेज गर्न सक्यौँ भने केही समयपछि त्यो भाव कम हुन्छ, फेरि एकछिनपछि रिस कम हुन्छ, आएर कुरा गर्न सकियो। अर्को उपाय होइन, त्यो ठाउँ छोडेर एकैछिन कतै गयौँ भने पनि समाधान भयो। अब अलिकति रिस उठ्दैछ भने नि अर्को एउटा सजिलो तरिका, एकैछिन चुप लाग्न सकियो भने पनि केही समयपछि चुप लाग्न अभ्यास गऱ्यौँ, बोली नहाल्ने होइन, प्रतिक्रिया दिइ नहाल्ने, त्यो पनि गर्न सक्यौँ होइन, त्यो पनि गर्न सकिन्छ। अनि क्रिएटिभ बन्नुपर्छ, ऊर्जालाई च्यानल दिनुपर्छ। योग अभ्यास, प्राणायाम, ध्यान गर्दा त अद्भुत परिणाम आउँछ, त्यो छँदैछ, त्यसको पनि चर्चा गरौँला। त्योभन्दा अगाडि तपाईँले मजाले व्यायाम गर्ने, जिममा जाने युवा युवतीहरू पनि त्यति धेरै रिसाउँदैनन्, प्रेम गर्नेहरू पनि रिसाउँदैनन्। त्यो ऊर्जा अर्कोतिर लागिरहेको हुन्छ, त्यो रिसको रूपमा अभिव्यक्त हुँदैन, उसले च्यानल पायो। अब खेलकुद खेल्ने, कविता लेख्ने, गीत लेख्ने, राम्रा राम्रा क्रिएटिभ काम गर्न सुरु गर्नुपर्छ। यसले पनि रिसलाई कम गरिदिन्छ, किन च्यानल पाउँछ नि। युवा युवतीहरू राम्रो क्रिएटिभ व्यक्तिहरू रिसाउँदैनन्। रिसाइहाल्यो भने कुनै कुनै फ्रस्ट्रेसन भयो, बेचैनी भएको छ भने रिसाउँछन्, तर त्यस्तो एकदमै रिसा हुँदैन। रिसले त बडा कन्ट्रोल नभएको रिस त एकदमै डेन्जर छ होइन। एक मिनटमा छोटो समयमा उठेको ठुलो रिसले गरेको घटनाले जीवनभरि जेलमा बसेका अथवा मृत्युदण्ड पाएका केसहरू पनि छन् विश्वमा। छोटो समयमा उठेको रिसलाई नियन्त्रण गर्न नसकेर, च्यानल बाटो दिन नसकेर ठुलो घटना भएर जीवनभरि जेलमा बसेका कैयौँ केसहरू छन्, कति हो कति मृत्युदण्ड पाएका केसहरू पनि छन्। घटना त ठुलो भइदियो नि त होइन, त्यत्रो ठुलो। अब रिस, अब अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा मैले बताउने, सबैलाई के बताउँछु भने यी दुईटा तिनवटा मैले विधि बनाएँ। अर्को महत्त्वपूर्ण विधि विवेकको प्रयोग गर्ने। रिसबाट हामी सजिलै बाहिर आउन सकिन्छ। रिसलाई बुझ्नुपर्छ, ए यो मेरो नकारात्मक अभिव्यक्ति हो है, के त्यही कुरा मैले शान्त रहेर राम्रोसँग दिएर पनि त पुरा गर्न सक्छु कि सक्दिनँ, के म रिसाउनै जरुरी थियो, रिस किन उठ्यो मलाई, कारण थाहा पाउने। अब अर्को चाहिँ विवेकको प्रयोग गर्ने भने नि बुद्धि लगाउने। यहाँनिर हामीलाई मनले खेल खेलेको हो। हेर्नुहोस् है, रिस रोक्नै सकिँदैन भन्छन् नि, रोक्न सकिन्छ, म भन्छु 100% रोक्न सकिन्छ। जस्तै उदाहरणको लागि अफिसमा हाकिमसँग रिस उठ्यो भने तलको कर्मचारी गएर हाकिमसँग रिस अभिव्यक्त गरेको देख्नु भएको छ? जति नै हाकिमसँग रिस उठे पनि चुप्प लागेर विनम्र भएर बोलेर फर्किन्छन्। फर्किन्छन् कि फर्किँदैनन्? रोकिँदो रहेछ नि त। किन? अगाडिको व्यक्ति निर्धो देख्यो भने मैले जित्छु भन्ने लाग्यो भने निक्लिन्छ रिस, नभए निक्लिँदैन, नभए दबिन्छ आफै। मनलाई थाहा छ, मनले खेल खेलेको हो कि हाम्रो मनले खेल खेलेको, हामीलाई मनले घुमाएको हो। वास्तवमा रिसलाई सजिलै नियन्त्रण गर्न सकिन्छ। त्यही भएर बुद्धि लगाउने भन्छु कि मैले, रिसभन्दा माथि बुद्धि छ, बुद्धि लगाउने। हाकिमसँग गएर चुप्प लागेर फर्किएको कर्मचारी मिठो अभिव्यक्ति दिएर फर्केको हुन्छ, सर हस् सर भनेर त्यो रिसलाई दबाएर फर्केको कर्मचारी आफूभन्दा तलको पाले पिउनसँग गएर पुरै व्यक्त गर्छ, पुरै रिसाउँछ। सक्दो रहेछ नि त, सकिँदैन भन्ने कुरा होइन, सक्छ। रिसलाई आरामले रोक्न सक्छ। आफूभन्दा बलियो उताबाट किन रोक्यो त हाकिमसँग भन्दाखेरि थाहा छ, भित्रको अवचेतन मनलाई के थाहा छ भन्दाखेरि भोलि मेरो जागिर पनि जान सक्छ, उसले फर्केर ब्याकफायर गर्न सक्छ, ठुलो एक्सन लिन सक्छ, मलाई ठुलो प्रतिक्रिया आउन सक्छ भनेर रोकिएको हो। अवचेतन मनले आफै रोकेको। अब त्यो आफूभन्दा तलको कर्मचारीले त त्यत्रो ठुलो ब्याकफायर गर्दैन, होइन? एउटा कथा सुनाउँछु है तपाईँलाई रमाइलो। रामेले सुन्तलीलाई थर्काउने रहेछ, रिस देखाउने रहेछ है। के भन्दो रहेछ अफिस जाने बेलामा, सुन्तली मेरो टाई खोइ, नत्र भने मैले अहिले भन्दो रहेछ। सुन्तली बिचरी गाउँकी, पढे लेखेकी थिइनँ, डराउँदी रहेछ। रामेको रिस देखेर सुन्तली निकै डराउँदी रहेछ। हत्तर हत्तर उसले गएर टाई खोजेर दिन्थे। फेरि अफिस जाने बेला भयो, मेरो मोजा खोइ, नत्र भने, त्यो नत्र भने भन्ने एउटा थेगो थपिहाल्दो रहेछ। अब नत्र भने यसले के के गर्ने हो सुन्तलीलाई लाग्थ्यो। उसले दौडेर जान्थे, मोजा खोजेर दिन्थे। बिचरा निर्दो थिए, डराउँथे। एक दिन रामे नुहाउन बाथरुम पसेछ, पानी चिसो रहेछ। हे सुन्तली, तातो पानी खोइ, मलाई नुहाउनु पर्यो, नत्र भने मैले अहिले भनेर रामे चिच्यायो। सुन्तली पनि अब बलियो भइसकेकी थिए होइन। उसले रामेको त्यो रिस उसले धेरैचोटि खाइसकेकी थिए, धेरैचोटि भोगिसकेकी थिए। अब यताबाट बलियो भइसकेकी थिए। नत्र भने के गर्छौ गर मात्रै सुन्तलीले भनेकी थिए, नत्र भने चिसै पानीले नुहाउँछु भन्यो रामे। ल हेर्नुहोस् है, सुन्तली बलियो हुँदा रामे रिस हरायो। अघि नत्र भने मैले अहिले तँलाई के के गर्छु। यसरी मनले खेल खेलेको, नत्र भने अहिले चिसै पानीले, बिस्तारै बोल्छ, चिसै पानीले नुहाउँछु। अगाडिको बलियो देख्ने बित्तिकै रिस जान्छ। अब हामीले के गर्नु पर्यो त भन्दा, अब रिस भनेको के हो त भन्दा भित्रको नकारात्मक म भित्र रहेका सबै अवगुणहरू छताछुल्ल पारेर बाहिर देखाउने हो नि, हो कि होइन? यसरी छताछुल्ल पारेर देखाएर अरूको नजरमा असम्मानित, रिसाउने मान्छेलाई कसैले सम्मान गर्छ? रिसाउने हाकिम कसैले सम्मान पाएको देखिँदैन। काम त बन्यो होला एकछिनलाई, तर अन्ततोगत्वा त्यसलाई घाटै हो। ठुला ठुला केस त पर्छन् नै होइन, साना साना केसमा पनि घाटै हो। मैले रिसाएर काम बनाएँ भन्नु बेवकुफी हो। यसरी छताछुल्ल भित्रका नराम्रा कुरा बाहिर देखाएर अरूको नजरमा असम्मानित बनेर बस्न जरुरी थियो त? मैले त्यही कुरा शान्त स्वभाव बनाएर धैर्य गरेर त्यति अधैर्य हुन जरुरी थियो त? मैले राम्रोसँग अभिव्यक्ति दिएर पनि त त्यो काम गर्न सक्थेँ होला नि, नो पनि मैले राम्रैसँग पनि त भन्न सक्थेँ होला नि भनेर सोच्नुपर्छ। मेरो मनले खेलाएको हो भनेर जान्नुपर्छ। रोकिँदो रहेछ नि त, 10 मिनट रोकियो भने त त्यो नकारात्मक भाव हो एकछिनमा त घट्छ नि, रोकिन सक्छ। रोकिँदैन, मलाई त रिस उठ्यो भने के के हुन्छ के के हुन्छ भन्नु एकदमै गलत हो। मान्छेले रोक्न सक्छ, विवेक पुऱ्याएर त्यो रिसलाई रोकेर म शान्त स्वभाव बनाएर आफूलाई भित्रको नराम्रा मेरा भावनाहरू, मेरो नराम्रा विचार, मेरो नराम्रो अभिव्यक्ति, त्यो क्रोध किन देखाउने अरूलाई भनेर म शान्त स्वभाव बनाएर जीवन जिउँछु भनेर विवेक पुर्याउने हो भने अब विवेकपूर्ण तरिकाले मैले यसलाई च्यानल दिन्छु। म क्रिएटिभ तरिकाको कुनै कुनै काम गर्छु। अब एकदम रिस उठ्यो भने गएर भित्र तकियाहरूलाई ठोक्ने हो भने पनि एकछिनमा रिस जान्छ, होइन, त्यो ऊर्जा त्यहाँ जान्छ। खेलकुदतिर जाने हो भने पनि कम हुन्छ। च्यानल दिनु पर्यो कि क्रिएटिभ बन्ने, विवेक प्रयोग गर्ने, यो नराम्रो भित्रको यो मेरो छताछुल्ल अरूलाई देखाउँदिनँ, म त सम्मानित भएर शान्त जीवन जिउँछु भन्ने पनि बाहिर निक्लिन सकिन्छ। तर होस नै हो, मलाई रिस उठ्दैछ भनेर थाहा पाउनुपर्छ।
पोजिटिभली चाहिँ आफूलाई च्यानलाइज गर्न सक्यो भने रिसले असर नगर्ने भयो।
पोजिटिभ आफूलाई होसमा सचेत बनेर जीवन जिउने हो भने म चाहिँ सचेत बनेर जिउँछु, शान्त बनेर जिउँछु, मेरो काम राम्रो तरिकाले पनि निकाल्न सकिन्छ है। मलाई रिस किन उठ्यो भनेर पनि थाहा पाउनुपर्छ। त्यो रिस किन उठ्यो भनेर थाहा पायौँ भने अब त्यस्तो वातावरण हुन दिन्न नि मैले। मलाई कतिखेर रिस उठ्छ त्यो ठाउँमा नजाने, को व्यक्तिसँग मलाई रिस उठ्छ त्योसँग अलिकति तर्किने, त्यही अनुसार प्रस्तुत हुने, कस्तो अवस्थामा मलाई कतिखेर रिस उठ्छ, किन रिस उठ्यो, त्यो कुरा आफैले म्यानेज गर्ने।
यस्तो सुन्दर अभिव्यक्ति सुनिराखौँ जस्तो है, मनन गरिराखौँ जस्तो। तर अब हजुरलाई मैले एउटा सेगमेन्टमा लिएर जान्छु, रियल स्टोरी टाइम सेगमेन्ट, जहाँ प्रश्न गर्छु, हजुरले दुई मध्ये एक मात्रै छान्नुपर्छ। तयार? ओके। दिमागको आवाज कि आत्माको भावना?
आत्माको भावना।
पैसा र सफलता कि भित्री शान्ति?
भित्रबाट शान्त हुने हो भने सफलता र समृद्धि आएको देख्छु मैले।
ओके। प्रेम कि अट्याचमेन्ट?
प्रेम नै हो नि।
सोसियल मिडिया फेम कि इनर फ्रिडम?
इनर फ्रिडममा अगाडि बढेको व्यक्ति सोसियल मिडियाको फेम पाएको पनि देखिन्छ।
ओके। म सही छु कि म अझै सिक्दैछु?
म सिक्दैछु। सही छु भन्ने मान्छे फेल खान्छ।
रिस उठ्दा तुरुन्तै बोल्ने कि एकछिन शान्त रहने? हामीले भर्खर कुरा
गऱ्यौँ। रिस उठ्दा एकैछिन चुप्प लाग्न सक्ने, चुप्प लाग्ने कला सिक्ने हो भने पनि निकै समाधान आउँछ।
पास्टमा बाँच्नु पर्ला कि प्रेजेन्टलाई नै आत्मसात गर्ने?
एकदम प्रेजेन्टमा बाँच्नुपर्छ, पास्टमा होइन।
दुनियाँ बदल्नतिर लाग्ने कि आफूले आफूलाई बदल्ने?
आफूलाई नै बदल्ने हो नि, दुनियाँ बदल्न त सकिँदै सकिँदैन।
सकिँदैन। हजुरलाई हजुरको जुत्ताको साइज थाहा छ?
जुत्ताको साइज मेरो 36, मेरा खुट्टा साना छन्, जुत्ता 36 मात्रै लाग्छ।
ओके। कपाल कहिले कलर गरौँ जस्तो लागेको छ कि छैन?
कहिलेकाहीँ म कपाल कलर पनि गर्छु। म त मस्तसँग जिउने होइन, आफूलाई कसरी रमाइलो लाग्छ, के गर्दा रमाइलो लाग्छ, यो भौतिक शरीर चाहिँ एउटा मन्दिर हो भन्ने लाग्छ। म त यसलाई चिटिक्क पारेर सिँगार्छु।
ओके। यस्तो खानेकुरा छ जुन भएन भने जिन्दगी निरस हुन्छ जस्तो लाग्छ?
मिठो खानेकुरा त अब यस्तै छ भन्ने छैन, पानी भएन भने त निरस हुन्छ है, मुख्य कुरा थुप्रै छन्।
ओके। महँगो बिलमा कहिले पर्नु भएको छ कि छैन, जब साथीभाइको जमघट हुन्छ?
परेको छु कहिलेकाहीँ।
कहिलेकाहीँ भागौँ जस्तो लाग्छ?
त्यस्तो पनि भएको छ कुनै बेला, धेरै पहिला।
कुनै समयमा,
अहिले जमघट हुने त्यति मौका छैन, भइन्छ कहिलेकाहीँ, तर त्यसरी बिलै तिर्नुपर्ने भएको छैन। पहिला पहिला हुन्थ्यो अफिस टाइममा, रमाइलो गर्थ्यौँ, रमाइलो गर्दै गर्दै बेहोसीमा धेरै बिल तिरेका छन्।
ओके। मान्नुहोस् भोलि बिहान उठ्नुभयो एकदमै सुन्दर युवकको रूपमा, के गर्नुहुन्छ होला पहिला?
भोलि बिहान उठेँ सुन्दर युवकको रूपमा, युवकको रूपमा उठेँ भने त पहिला त म ध्यानै गर्छु।
के केही डिफ्रेन्स छैन त्यसो भएदेखि। यस्तो कुनै साथीभाइ हुनुहुन्छ जोसँग चाहिँ समयका बावजुद सम्पर्क हुन सक्दैन, तर मनमा मस्तिष्कमा हुनुहुन्छ, कहीँ कतै देख्न भेट्न कुरा गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो कोही साथीभाइ हुनुहुन्छ?
त्यस्ता साथीभाइहरू पनि थुप्रै हुनुहुन्छ। अब अहिले त सोसियल मिडियाले गर्दाखेरि सबै दूरी छैन, सबै कहीँ न कहीँ भेट हुन्छ, तर त्यसरी नभेटिकन प्रत्यक्ष भेटेर कुरा गर्न पाए हुन्थ्यो भन्ने थुप्रै हुनुहुन्छ।
हुनुहुन्छ। त्यो इच्छा चाहिँ छिटै पुरा होस्, हामीले यहीँबाट कामना गऱ्यौँ।
धन्यवाद।
संसार सकिँदैछ मान्नुहोस्, अन्तिम फोन कल हजुरले कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
आमा रहिरहनु भएको भए आमालाई गर्थेँ।
कोहीबाट कुनै चिज कहिलेकाहीँ उधारो लिन
मैले भन्न खोजेँ, आमा रहिरहनु भएको भए भन्दा मेरो आमा हुनुहुन्छ, आमालाई नै गर्छु। त्यतिखेर पनि आमा हुनुहुँदो रहेछ भने चाहिँ आमालाई नै गर्छु।
हजुर,
मेरो माताजी हुनुहुन्छ।
मैले अब हजुरलाई अघि एउटा प्रश्नमा रोकेको थिएँ होइन, कोहीबाट उधारो केही लिन पाए हुन्थ्यो जस्तो लागेको छ, सुन्दर लागेर क्या, एकदमै आफू मन्त्रमुग्ध भएर कसैको बोली, कसैको आचरण, कसैको तौर तरिका, कसैको सोच,
कसै कसैको बिहेभियर उधारो लिन मन लाग्छ मलाई। गजबको बिहेभियर हुन्छ नि, बानी व्यवहार कसैको गजबको रमाइलो खालको बानी व्यवहार हुन्छ, कहिलेकाहीँ त्यो उधारो लिन मन लाग्छ। आफूले त्यस्तो बानी बनाउन नसकेका केसहरू पनि छन्।
ओके, ध्यानलाई ध्यान नै गर्दा गर्दै अबको मेरो जीवन बितोस् भन्ने छ कि होइन, मैले केही समय अझै आफूलाई रोक्नुपर्छ भन्ने छ?
ध्यान किन गर्ने पहिला त त्यो आउँछ होइन। ध्यान चाहिँ एउटा गन्तव्यसम्म पुग्न होइन, केही कुरा बुझ्न, म को हुँ भनेर भित्रको आफ्नो आत्मतत्त्वलाई बुझ्न गरिएको ध्यान हो। ध्यान जीवनभरि गर्नै पर्छ भन्ने छैन। ध्यान गर्दा मजा आउँछ, आनन्द आउँछ, त्यस कारणले गर्ने हो। तर सधैँ ध्यान गरिराख्नुपर्छ भन्ने छैन। जीवन नै ध्यान बन्छ पछि गएपछि। पहिला सुरुमा मात्रै अभ्यास हो, पछि त जीवनै ध्यान हो।
ओके, अन्तिम प्रश्न, हामीलाई केही भन्न मन छ भने हजुरले मजाले भन्न पाउनुहुन्छ, केही भनौँ जस्तो लागेको छ?
मैले त सबैजनालाई के भन्छु भन्दा जीवन सन्तुलित तरिकाले जिउनुहोस्। अस्तव्यस्त तरिकाले जिउँदा हाम्रो गन्तव्य भनेको भित्रको त भेटिँदै भेटिँदैन होइन, बाहिर चाहिँ रोग र बेचैनी दुःख मात्रै हो। सन्तुलित तरिकाको जीवन जिउनुपर्छ। आफ्नो लागि पनि समय निकाल्नुहोस्। कोही पनि व्यक्ति यति दरिद्र छैन कि उसले आफ्नो लागि 1 घन्टा समय निकाल्न नसकोस्। सबै सम्पन्न समृद्ध नै हुन् जन्मिँदा। समयलाई व्यवस्थापन गर्ने, आफ्नो लागि पनि समय निकाल्ने, आध्यात्मिक ध्यान ज्ञानका कुराहरू, योग अभ्यास, प्राणायाम, ध्यान पनि गर्नुपर्छ है। होइन भने हामीले भने जस्तो जीवन हुँदैन।
धेरै धेरै धन्यवाद आजको यो समय पल साथको लागि हजुरलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद, हामीलाई आएर बोल्ने मौका दिनुभयो। यो टिमलाई नै म हृदयदेखि धन्यवाद दिन्छु।
आज हामीसँग हुनुहुन्थ्यो मा सुप्रिया, जोसँग गर्ने कुरा साँच्चीकै भन्यो भने अझै धेरै बाँकी छ, मन भरिएको छैन। कति धेरै कुरा गर्न पाए हुन्थ्यो, उहाँबाट सुन्न पाए हुन्थ्यो भन्ने छ। तर पाबन्दी त समयको सधैँ हुन्छ नि होइन, अनि समयको मान नराख्ने व्यक्तिले फेरि जीवनमा के गर्ला र? त्यसैले आजको सिखमा लाग्यो मलाई, जीवन त्यति गाह्रो कुरा पनि होइन, त्यति छरपष्ट पनि छैन। अनि अपेक्षा गरेको पुरा चिजहरू पुरा नहुँदाखेरि आफूले आफूलाई दुखी बनाउनु पर्ने कारण पनि छैन। म के थिएँ, म के गर्दैछु र भोलि म कहाँ पुग्नु छ भन्ने साँच्चीकै मनन गर्न सकेदेखि, अझ भन्नुपर्दा उहाँकै शब्द उधारो लिनुपर्दा, आफूलाई सन्तुलनमा राख्न सकेदेखि जीवन चाहिँ साँच्चीकै सहज बन्छ। मनभित्रको मनलाई खोताल्ने पनि समय दिउँ। मैले मलाई समय नदिए, अरूले मलाई समय दिएनन् भनेर मैले चित्त दुखाउन पाउँछु र पक्कै पनि पाउँदिनँ। त्यसैले आज मलाई के लाग्यो भने मैले आफूले आफूलाई हेर्नुपर्छ, अरूलाई औँला ठड्याउने भन्दा पनि आफूले आफूलाई चाहिँ सिकाउनुपर्छ, म आफै सिक्नुपर्छ, आफैले आफैलाई मनन गर्नुपर्छ, अनि सायद म कहीँ कतै अलिकति लायक हुन्छु कि अरूको लागि पनि। आजको सिक यस्तो रह्यो। विशेष कुराकानी गऱ्यौँ हामीले। कस्तो लाग्यो हाम्रो कुराकानी हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। यो एपिसोड हजुरले रिपिटेडली हेर्न सक्नुहुन्छ। रियल स्टोरी टाइममा उहाँ जस्तै विशिष्ट व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ लेखेर पठाउनुहोला। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म जुनुश्री न्यौपाने यस्तै विशेष एपिसोड लिएर उपस्थित फेरि हुनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।